Hello everyone, hello. उपस्थित सम्पूर्णमा न्यानो अभिवादन। यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय अतिथि तथा प्रिय सहकर्मी साथीहरू, आफ्नो क्यामेरा चाहिँ हजुरहरूले अन गरिदिनु भयो भने अलिकति सहज हुन्छ है। हाम्रो कुराकानी अझ बढी इन्टरेक्टिभ हुने देखिन्छ। त्यसैले अब उपस्थित सम्पूर्णमा चाहिँ आफ्नो क्यामेरा चाहिँ अन गरिदिनु होला है। ओके, ल अब आज चाहिँ हामी अब हाम्रो ठ्याक्क 8 बजे सुरु गर्ने भनेका थियौँ, भनेपछि हामी हाम्रो समयमै छौँ। अब हामी आजको यो कार्यक्रम के हो र के कस्तो हो भन्ने बारे एकैछिन चर्चा गरौँ। अनि त्यसपछि हाम्रो आजको कार्यक्रमको मुख्य आकर्षण रोबोटिक्स एसोसिएसन अफ नेपाल आरएनको प्रेसिडेन्ट हुनुहुन्छ आदरणीय सर विकास गुरुङ। उहाँको आतिथ्यतामा हामी आज हाम्रो आजको यो पोडकास्ट चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। अनि त्यसपछि अब अहिले चाहिँ क्रिप्ट आर्टिफिसियल इन्टेलिजेन्स टेक प्राइभेट लिमिटेडले आफ्नो एउटा एम राखेको छ। अनि त्यसपछि हाम्रो सिइओ सरको आफ्नो एउटा मोटिभ छ। अनि त्यो अनुसार अघि बढ्न अब कतिको सकिन्छ, कतिको आरोह अवरोहहरू आउला, के कसो होला भन्ने खालको कुराकानी जानकारीहरू हामीले प्राप्त गर्नेछौँ। हाम्रो जिज्ञासाहरू अनि त्यसपछि हाम्रो प्रश्नहरू हामीले चाहिँ आज राख्नेछौँ। अनि त्यसै गरी आज एज अ मोडरेटर चाहिँ हाम्रो चिफ रिसर्च अफिसर हुनुहुन्छ आदरणीय प्रज्वल सुवेदी सर। उहाँले चाहिँ यसको नेतृत्व लिनुहुनेछ। मैले एकैछिन अब मेरो केही शब्दहरू राख्नुभन्दा पनि सुरुमा चाहिँ आदरणीय प्रवेश दाहाल सरलाई चाहिँ as a chief executive officer of क्रिप Artificial Intelligence Tech Private लिमिटेडबाट चाहिँ आफ्नो केही कुराकानीहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Please sir.
Thank you so much Dipesh sir. आजको यस मिटिङमा चाहिँ, आज यो पोडकास्टमा चाहिँ विकास गुरुङ सर आउनुभएको छ। उहाँको आवाज सुन्नको लागि, भोइस सुन्नको लागि म चाहिँ एकदमै तयार छु। नेपालमा रोबोट्स एसोसिएसन्स अफ नेपालले के के गरेको छ, भविष्यमा के के गर्ने योजना छ, हामीले नेपाललाई प्राविधिक विकासको होडमा अघि बढाउनु पर्छ र नेपालमा धेरैभन्दा धेरै स्टार्ट अपहरू खोल्नुपर्छ, सञ्चालनमा ल्याउनुपर्छ भनेर मैले पनि क्रिप्ट Artificial Intelligence Tech Private Limited भन्ने संस्था अघि बढाएको छु, जहाँ चाहिँ नेपालमा हामीले रोबोट्सहरू निर्माण गर्ने योजना राखेका छौँ, सपना देखेका छौँ। नेपालमै आर्टिफिसियल इन्टेलिजेन्स एडभान्स सिस्टम्सहरू पनि नेपालमा डेभलप गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। हामीले इन्टरनेसनल मार्केटहरूमा सँगसँगै कम्पिटिसन्स गर्नको लागि, अघि बढ्नको लागि र नेपालले पनि केही गर्न सक्छ है भनेर आजसम्मको दिनमा रोबोटिक्स एसोसिएसन्स अफ नेपालले धेरै कुराहरू एचिभ गरिसकेको छ। साथसाथै हाम्रो पनि लक्ष्य नेपालले पनि केही गर्न सक्छ है भनेर विश्व सामु चिनाउनको लागि हामीले यो कम्पनीको स्थापना गरेका छौँ। हामी त यो फिल्डमा एकदमै नयाँ छौँ, तर हामीसँग आज जोइन हुनुभएको विकास गुरुङ सर, उहाँको यो रोबोट्स फिल्ड एकदमै रुचिको फिल्ड रहेको छ। एकदमै उहाँ रोबोट्स फिल्डको एकदमै विज्ञ हुनुहुन्छ। आज हामी नेपालमा के के सम्भावना छ, के के समस्याहरू होला, चुनौतीहरू पनि होला, आज त्यो विषयमा हामी छलफल गर्नेछौँ। र अब धेरै म बोल्दिनँ, आजको सुन्ने पालो चाहिँ मेरो छ र बोल्ने पालो चाहिँ हाम्रो विकास सरको छ, प्रज्वल सरको छ। त्यसैले thank you so much Dipesh sir. Vikas sir, तपाईँलाई एकदमै धेरै धेरै welcome छ आजको यो पोडकास्टमा। Thank you, thank you so much.
हस्, ओके, आदरणीय सिइओ सरलाई धन्यवाद। Thank you, thank you so much sir. त्यसै गरी अब उहाँले भनिहाल्नुभयो के के चुनौतीहरू छ, त्यसपछि अवसर, जहाँ अवसर हुन्छ त्यहाँनिर चुनौती हुन्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन। भनिसकेपछि अब त्यसरी नै अघि बढ्नुपर्छ। आज अब सरले भनि नै हाल्नुभयो, अनि त्यसपछि म पनि त्यति खासै केही बोल्दिनँ। आज के कस्तो छ कुराकानी, अनि त्यसपछि हामीले सिक्नुपर्ने कुराकानीहरू के के छ, अलिकति मेन्टली के के कुरामा हामी प्रिपेयर हुनुपर्छ भन्ने कुरा ध्यान दिन्छौँ। आदरणीय प्रज्वल सुवेदी सरलाई चाहिँ अहिले अब यो मञ्च, भर्चुअल मञ्च चाहिँ म हजुरको लागि हस्तान्तरण गर्छु। Please sir.
हस्, धन्यवाद दिपेश sir. So this is Prajwal Subedi, officially our host for the program. So I will not take any more time. So I will, आज हामीसँग हुनुहुन्छ एकदमै special guest. So I will like to welcome our Vikas Gurung sir. Sir, स्वागत छ हजुरलाई।
Thank you, Prajwal. Thank you, Pravesh, and everyone involved for inviting me to this program.
सबैजनालाई यहाँ यङ जेनेरेसनलाई भेट्न पाउँदाखेरि एकदम खुसी लागिराखेको छ।
हजुर सर। सर, मैले हजुरलाई एउटा छोटो रिक्वेस्ट गरेँ। अब इन्ट्रोडक्सन त हाम्रो प्रवेश सरले दिइसक्नु भएको थियो, त्यही पनि हजुरको आफ्नै मुखबाट एउटा छोटो इन्ट्रोडक्सन दिनु न।
अब मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि नर्मल्ली सबैजनाले एकदमै चिन्ने भनेको रोबोटिक्स एसोसिएसन अफ नेपालको प्रेसिडेन्टको रूपमा नै हो, होइन? अब 2012देखि यो रोबोटिक्सको सेक्टरमा लागेर आइयो। मैले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ passionate engineers who is fascinated by entrepreneurship and robotics भन्छु र त्यसलाई अझै कन्साइज गर्दा जसरी अहिलेसम्म मैले कामहरू गरिराखेको छु अथवा हामीले कामहरू गरिराखेको छ, म चाहिँ आफूलाई कम्युनिटी लिडरको रूपमा चिनाउन चाहन्छु। किनभने हामीले आजको दिनमा नेपाल जस्तो देशमा बस्दै गर्दाखेरि चाहिँ there is so many things to do and हामी जस्तो जसले चाहिँ यो कन्ट्रीमा भएको प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ, त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ कम्युनिटी चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। त्यो कम्युनिटीलाई कसरी अगाडि बढाउने भन्ने एउटा अब आफूलाई पनि त्यसको लिडरको रूपमा चाहिँ मैले देखिराखेको छु। बिसाइड्स म चाहिँ अहिले नेपाल ग्लोबल्ली एउटा स्किप भन्ने अर्गनाइजेसन छ, Strategic Consortium for Intelligence Professionals, होइन, त्यसको चाहिँ चेयरपर्सन पनि छु, जसमा मोर देन 60 डिफ्रेन्ट कन्ट्रिज को चाहिँ च्याप्टर्सहरू छ, 1500 प्लस इन्टेलिजेन्स प्रोफेसनल्सहरू रहेका छन्। त्यो बाहेक म मिसन अक्सिजन टिम भन्ने हाम्रो एउटा इनिसिएटिभ छ, त्यसको चाहिँ एक्जिक्युटिभ डिरेक्टर पनि हुँ। हाम्रो प्रविधि ग्रुप भन्ने इनिसिएटिभ छ, it's a business initiative, जसको चाहिँ म चेयरपर्सन पनि छु। त्यो लगायत अब अहिले नेपाल गभर्मेन्टले जुन एआई पोलिसीको ड्राफ्ट निकाल्यो, त्यो सबैजनाले थाहा पाउनु पनि भयो होला, थाहा पायौँ होला, होइन? त्यसको चाहिँ कमिटी मेम्बर पनि हुँ, त्यो ड्राफ्टमा डाइरेक्टली इन्भल्भ भएको थिएँ। एफएनसिसिआईको आइसिटी कमिटी मेम्बर पनि छु, होइन? नास्टमा चाहिँ नेसनल इनोभेसन डिजिटल नेटवर्क भनेर छ, त्यसको एक्जिक्युटिभ म्यानेजमेन्ट मेम्बर पनि छु। So there are lots of hats, तर त्यसलाई अझै कन्साइज गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, म चाहिँ आफूलाई यो रोबोटिक्सको कम्युनिटी लिडरको रूपमा चाहिँ आफूलाई चिनाउन चाहन्छु।
हजुर, पक्कै पनि दाइ, धेरै नै अर्गनाइजेसनहरूलाई फ्रन्ट रोबाट लिड गरिरहनु भएको छ हजुरले। That is so inspiring for all of us. So दाइ, मलाई हजुरको लिङ्कडिन प्रोफाइल हेरेको थिएँ, हजुर करिब 11 इयर्स प्लसदेखि चाहिँ ऱ्यान्डसम्म एसोसिएट हुनुहुन्छ। सो यो अनुरालमा दाइ हजुरले गर्नुभएको सङ्घर्ष र अनुभवहरूको बारेमा यसो छोटकरीमा बताइदिनु न।
अब यस्तो छ, यो रोबोटिक्सको सेक्टर चाहिँ पहिल्यैदेखि एकदमै ट्रिकी नै थियो, होइन? मेरो यहाँ अरू कुनै साउन्डबाट डिस्टर्ब भइरहेछ एकछिन है।
होइन दाइ, क्लियर नै छ दाइ।
ओके, ल। सो रोबोटिक्सको सेक्टर चाहिँ एकदमै इन्ट्रेस्टिङ प्लस कम्पिटेटिभ अथवा अलिकति हेर्ने हो भने कन्फ्युजिङ, होइन? यो एकदमै कस्तो भने रमाइलो खालको सेक्टर। ब्याक इन टाइम जब चाहिँ म इन्जिनियरिङ पढ्छु भनेर सोचिराखेको थिएँ, त्यतिखेर खास मेरो इन्ट्रेस्ट चाहिँ कम्प्युटर इन्जिनियरिङमा थियो, होइन? सो कम्प्युटर इन्जिनियरिङ पढ्छु भनेर पुल्चोकमा त्यहाँ इन्ट्रान्स एक्जाम्सहरू दिएर बसिसकेको थिएँ। पछि त्यो फुल स्कलरसिपको लागि चाहिँ मेरो प्रयास थियो, तर त्यहाँ त्यो फर्महरू भर्दाखेरि फुल स्कलरसिपमा चाहिँ निस्किएन। अनि I thought अब I will be dropping myself for one year and I will work hard, अनि त्यस पछाडि कम्प्युटर इन्जिनियरिङमा नाम निकाल्छु भन्ने एउटा सोच थियो। तर पछि के भयो भन्दाखेरि मलाई चाहिँ अफरहरू आयो जसमा चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ गर्दाखेरि पनि धेरै राम्रो हुन्छ, किनभने यसले अबको नेक्स्ट दुनियाँ जुन वर्ल्ड हुँदैछ त्यो चाहिँ कम्प्लिटली डोमिनेटेड बाई इलेक्ट्रोनिक्स भनेर सजेसन्सहरू आयो मेरै आफ्नै गुरुहरूबाट। अनि त्यस पछाडि I got also fascinated, ए हो नि त है, अब so many technologies are coming at that time। त्यतिखेर पनि रोबोटिक्सको कुराहरू अलिअलि सुन्न चाहिँ पाइन्थ्यो। अनि त्यस पछाडि हामी त्यतिखेर नै अब यो नयाँ नयाँ मसिन्सहरू आइराखेको थियो, अब हामी नयाँ नयाँ टेक्नोलोजीहरू चलाउँदै अगाडि बढ्दा, होइन, वाकम्यानहरूदेखि लिएर MP3हरू, होइन, भनेपछि अब नयाँ नयाँ टेक्नोलोजिजहरू चाहिँ आउँदैछ भनेपछि why not भन्ने तरिकाले यो इलेक्ट्रोनिक्स इन्जिनियरिङ जोइन गरिसके पछाडि चाहिँ अनि यो इन्जिनियरिङ कलेजमै पढ्दा चाहिँ हामीले, म सगरमाथा इन्जिनियरिङ कलेजको पास आउट ग्रेजुएट हो। त्यतिखेर अब त्यहाँको म टपर पनि हो, होइन। अनि त्यतिखेर अब त्यहाँ हामीले चाहिँ रोबोटिक्स क्लब सुरु गऱ्यौँ। अनि यो रोबोटिक्स क्लब सुरु गरिसके पछाडि चाहिँ यो रोबोटिक्स क्लब को एक्टिभिटीको रूपमा we started engaging in different competition. Robotics Association of Nepal पनि भर्खर सुरु भइसकेको थियो। यन्त्र भन्ने इभेन्ट चाहिँ सुरु गर्न थालिसक्नु भएको थियो मभन्दा अगाडिको सिनियरहरूले, मेरो पूर्वज प्रेसिडेन्टहरूले। अनि त्यस पछाडि यता क्लब पनि सुरु गऱ्यौँ, त्यस पछाडि यता कम्पिटिसन्स पनि भइरहेको थियो। सो त्यहाँ क्लब सुरु गर्ने बित्तिकै I was a secretary at that time. अनि सेक्रेटरी भइसकेपछि हामी इभेन्टहरूमा पार्टिसिपेट गर्ने, त्यस पछाडि वर्कसप्सहरू लिन जाने, ट्रेनिङहरू जोइन गर्ने, कम्पिटिसन्सहरू पार्टिसिपेट गरिराख्ने। अनि कलेजमा पनि अब क्लब खोलेको भएर चाहिँ हामीले टन्नै एक्टिभिटिजहरू गरिरहेको थियौँ। अब यहाँ कतिजना इन्जिनियरिङ पढ्दै पढिराखेको होला, प्लस टूमा होला, होइन। भनेपछि चाहिँ त्यो गर्दै गर्दै गएपछि I got offer कि apply for executive member of Robotics Association of Nepal. So I thought that's a interesting opportunity, होइन। म मेम्बर पनि भइसकेको थिएँ त्यतिखेर चाहिँ। अब अहिले नै मैले सब यहाँ जो जोजना जोडिएको छौँ, सबैजना रोबोटिक्स एसोसिएसनको मेम्बर हुन पनि welcome गर्न चाहन्छु। अनि त्यो मेम्बर भइसकेको भएर मलाई त्यो अफर आइसकेपछि I applied for executive member. अनि लकिली, अब luckily or whatever we have done from the club, त्यसले गर्दाखेरि चाहिँ एक्जिक्युटिभ मेम्बरमा सेलेक्ट पनि भयो। And then my journey continued in robotics. अब त्यतिखेर हामीले रोबोट वारहरूमा जान्थ्यौँ, त्यस पछाडि autonomous robotics competition, line tracking robotics कम्पिटिसन्सहरू हुन्थ्यो, त्यसमा जान्थ्यौँ, होइन। सो यसरी चाहिँ यो रोबोटिक्सको जर्नीलाई स्टार्ट गरियो। अब त्यतिखेरको टाइममा मैले अघि भने जस्तै एउटा फ्युचरिस्टिकमा चाहिँ ए रोबोटिक्स हो भन्ने थियो, तर रोबोटिक्स एसोसिएसनबाट हामीले त्यतिखेर ठुलो सपना चाहिँ देखाएको थिएनौँ, होइन। ठुलो सपना इन अ सेन्स कि अब नेपालमा चाहिँ रोबोटिक्स कम्युनिटी बनाउनु पर्छ, प्लेटफर्महरू क्रिएट गर्नुपर्छ, नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ भन्ने तरिकाको थियो। तर एज सुन एज अब यसमा लाग्दै गइयो, त्यस पछाडि what I स कि ए there are so many things to do in this sector, किनभने ग्लोबल्ली ड्रोन्सहरू आइराखेको थियो, रास्पबेरी पाईहरू चाहिँ एकदमै पावरफुल हुँदै गइराखेको थियो, अर्डिनो जस्तो टुल्सहरू आइराखेको थियो, एभिआर जस्तो टेक्नोलोजीहरू रिप्लेस हुँदै थियो, होइन। अनि लट्स अफ इनोभेटिभ सोल्युसन्सहरू चाहिँ बिल्ड भइराखेको थियो। भनेपछि यहाँ त मेहनत गर्न त धेरै बाँकी रहेछ भन्ने तरिकाले अनि मैले आफ्नो जर्नीलाई रोबोटिक्स एसोसिएसनमै कन्टिन्यू गर्नुपर्छ भन्ने तरिकाले लागिरहेँ, होइन। पछि अब म सेक्रेटरी पनि भएँ एक्जिक्युटिभ मेम्बरबाट, एन्ड then secretary पछाडि फेरि रोबोटिक्स एसोसिएसनको प्रेसिडेन्ट भएँ। सो त्यो प्रेसिडेन्ट हुँदाखेरिको एउटा सिचुएसन चाहिँ के थियो भन्दा, म सेक्रेटरी नै हुने टाइममा, जस्तै अहिले यो क्रिप खोलेको जस्तै, अब हाम्रो एउटा च्यालेन्ज चाहिँ के थियो भन्दा रोबोटिक्समा त लाग्ने, तर लाग्ने भन्दैमा it was not a easy job, किनभने त्यसमा फन्डको निड हुन्थ्यो, एक्सपर्टिजको निड हुन्थ्यो, रिसोर्सेसको निड हुन्थ्यो, होइन। भनेपछि त्यो भनेको सबैको क्वेसन चाहिँ के भने सस्टेनेबल कसरी बनाउने भन्ने एउटा चाहिँ बिग च्यालेन्ज थियो। अनि हामी जस्तो इन्जिनियरिङ ग्रेजुएट्सहरू अथवा इन्थुजियास्टहरू चाहिँ सस्टेनेबल्ली लाग्नुको लागि बाटो त बनाउनु पर्यो। So we plan of different sustainable model, होइन। त्यही भएर most of you might see कि हामी अरू टिपिकल एसोसिएसन जस्तो काम चाहिँ गर्दैनौँ, होइन। टिपिकल एसोसिएसनमा मेम्बर्सहरू हुन्छ, त्यस पछाडि एडभोकेसी मात्र हुन्छ। हामी a lot of whole ecosystem अप्रोचमा चाहिँ काम गर्छौँ, होइन। सो अनि हामीले त्यो ए सस्टेनेबल मोडल बनाउनु पर्छ। सस्टेनेबल मोडल बनाउन के गर्ने त भन्दाखेरि पार्टनरसिप्सहरू गर्ने, होइन। एकाडेमिक पार्टनरसिप्सहरू गर्न थाल्यौँ। इभेन्ट्सहरू त डेफिनेटली हाम्रो फर्स्टदेखि नै हुन्थ्यो। इभेन्ट्सलाई अझै कसरी चाहिँ सपोर्ट सिस्टम लिएर आउने भनेर डेभलपमेन्ट एजेन्सिजहरूलाई चाहिँ अप्रोच गर्न थाल्यौँ, मिनिस्ट्रीलाई अप्रोचहरू गर्न थाल्यौँ। अनि त्यो सँगसँगै हामीले आफैले पनि सेल्फ आरएनडी गर्नुपर्ने थियो, जुन गरि पनि रहेको थियो खास। If some of you might know, नेपालमा चाहिँ फर्स्ट टाइम चाहिँ यो फिक्स विङ फिक्स्ड विङ ड्रोन्सहरूको ट्रेनिङहरू हामीले 2012मै गरिसकेका थियौँ, होइन? त्यस पछाडि नेपालमा अर्डिनो इन्ट्रोड्युस गराएको पनि हामीले नै हो, ड्रोन्सहरूको ट्रेनिङ इन्ट्रोड्युस गराएको पनि हामीले नै हो, होइन? सो भनिसकेपछि अब त्यो टेक्नोलोजी त इन्ट्रोड्युस गरायो, तर सेल्फ आरएनडीहरू पनि गर्नुपर्ने थियो। अनि हामीले 3D प्रिन्टिङहरू पनि अरूसँग पार्टनरसिप गरेर इन्ट्रोड्युसहरू गराउँदै गयौँ, होइन? सो त्यो सेल्फ आरएनडीको कामहरू, आफै सेल्फ लर्निङको कामहरू गर्दै फेरि ट्रेनिङहरू कति गरिरहेको थियौँ हामीले रेगुलर रूपमा चाहिँ। धेरैजना चाहिँ हाम्रो ट्रेनिङहरूबाट ग्रो पनि हुनुभएको छ, होइन? अनि यो जर्नीलाई हामीले कन्टिन्यू गर्दै गर्दै गर्दाखेरि अब त्यसमा अझै डिटेल्स त अहिले म सेयर गरौँला। आजको दिनमा चाहिँ Robotics Association of Nepal is national internationally recognized organization, होइन? म आफै पनि अब अघि नै सेयर गरिहालेँ, इन्टरनेसनल प्लेटफर्म्सहरूमा, World Robot Cooperation Organization, World Robot कन्फरेन्सहरूमा as a किनोट स्पिकरको रूपमा चाहिँ गइसकेको छु। रोबोट वर्ल्ड कोरियाको प्रोग्रामहरूमा एज अ किनोट स्पिकरहरू गइसकेको छु। अब it's all about effort जस्तो लाग्छ मलाई। I think the vision we have set and the mission we took, होइन? अहिले हामी creating intelligent robotics industry in Nepal by 2045 भनेर लागिरहेका छौँ। हामीले त्योभन्दा अगाडि creating robotics industry in Nepal by 2030 भनेर लागिरहेको छौँ। भनेपछि यो दुइटै एउटा सर्ट टर्म अबको मिसन र अलि लङ टर्म मिसनहरूमा पनि हामीले गरिरहेको छौँ। सो त्यसले गर्दाखेरि Robotics Association of Nepal itself is a organization which wants to bring change in the country, change in the हाम्रो इनोभेट स्टुडेन्ट्सको life, change in the private sectors with the innovation, change in the development sectors with the help of new technology को रूपमा चाहिँ यो रोबोटिक्सको जर्नी चाहिँ कन्टिन्यू गरिरहेको छु। It has been an amazing journey.
पक्कै पनि दाइ, नेपालीमा भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात। त्यसरी नै दाइ, हजुरले सानै उमेरदेखि नै हजुरले आफैलाई प्यासनेट इन्जिनियर भनेर इन्ट्रोड्युस गर्नुभएको थियो अघि। ब्याचलर पढिन्जेलदेखि नै निकै एक्टिभ भएर धेरै लामो जर्नी फलो गर्नुभएको छ। That is quite motivating for all of us. So दाइ, क्वाइट रिसेन्टली मैले हजुरको सुशान्त प्रधान दाईसँग पोडकास्ट सुनेको थिएँ, जहाँ चाहिँ हजुरले मेन्सन गर्नुभएको थियो कि our brain might be tired of this biological body, होइन? हाम्रो ब्रेन चाहिँ it might want to go from limitness to unlimitedness भन्नुभएको थियो, and that was quite interesting, होइन दाइ? अब यही सन्दर्भमा जोड्दै मैले हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ। अब हाम्रो यो एआई एन्ड रोबोटिक्स फिल्डमा दाइ, एक्साइटिङ कुरा चाहिँ के छ? Like, why do we as a human have to invest time, money and energy in this field?
I think this is the most exciting time of the human world, होइन? हामीले ह्युमन सिभिलाइजेसन्सको ग्रोथलाई हेर्ने हो भने हामीले हाम्रो इभोल्युसन्स चाहिँ एकदमै त्यो प्रिमिटिभ स्टेजबाट, हाम्रो फिजिक्यालिटीबाट ग्रो हुँदै हुँदै, हाम्रो कन्सियसनेसलाई चाहिँ ग्रो गर्दै गर्दै, एउटा कम्युनिटीमा बिल्ड हुँदै हुँदै, हाम्रो फुड इकोसिस्टमलाई बिल्ड गर्दै गर्दै, सेल्टर सिस्टमलाई, इकोसिस्टमलाई बिल्ड गर्दै गर्दै आज एउटा सिभिलाइज सिस्टममा चाहिँ आयौँ, होइन? तर पनि यो होल सिस्टममा ग्रो हुँदै जाँदाखेरि पनि एज अ ह्युमन चाहिँ हामीले हाम्रो पोटेन्सियल लाई अझै ग्रो गराउन पाएनौँ, इन अ सेन्स कि ब्रेनले जुन फङ्सन्स गरिराखेको छ, त्यो फङ्सन गर्नको लागि त्यसको अनलिमिटेड पोटेन्सियल छ। हामीसँग यति धेरै क्युरियोसिटी छ, यति धेरै क्रिएटिभिटी छ, होइन? त्यसलाई चाहिँ कहिले पनि एक्सप्लोर गर्न पोसिबली पाएनौँ। अझै भन्ने हो भने अब हामी यो पृथ्वीमा जन्मियो र अहिलेसम्म स्टिल पृथ्वीमै छौँ। डेफिनेटली अब अहिले रिसेन्टली ग्लोबल्ली के अरे हाम्रो स्पेस एक्सप्लोरेसनको कामहरू डेफिनेटली बढ्दै गएको चाहिँ छ, होइन? अब मैले भन्न खोजेको पोइन्ट चाहिँ के भन्दाखेरि हामी ह्युमनको जुन लिमिटेडनेस छ, त्यसले गर्दाखेरि ह्युमनले जुन अनलिमिटेड पोटेन्सियल चाहिँ अचिभ गर्न सक्छ, त्यो चाहिँ खास रोबोटिक्सले पोसिबल बनाउन खोजिराखेको छ, होइन? जस्तै कहिले कहिले हामी इमेजिन गर्छौँ नि त, ए हामी पनि उड्न पाए हुन्थ्यो भनेर, होइन? हामी कहिले कहिले सपनामा आफै उडिराखेको पनि देखिराखेको हुन्छौँ, होइन? कहिले कहिले काम गर्दा गर्दै थाकिहालिन्छ, होइन? काम गरे गरे गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ। कहिले कहिले अब यो कतिजनालाई त अब त्यो हुन्छ नि फुड, हाम्रो एउटा फुड बिना चाहिँ हामी बाँच्न सक्दैनौँ भने चाहिँ फुड नबिना नै बाँच्न पाए भन्ने हुन्थ्यो, होइन?
सो यो डिफ्रेन्ट डिफ्रेन्ट हामीलाई चाहिँ लिमिटेड बनाउने एउटा ह्युमन सिस्टमलाई चाहिँ अब रोबोटिक्स अथवा इन्टेलिजेन्स सिस्टम्सले चाहिँ के गरिरहेछ भन्दा अनलिमिटेड बनाउन खोजिरहेछ। जुन कन्टेक्स्ट मैले सुशान्त प्रधान उहाँको पोडकास्टमा भनेको थिएँ, त्यो चाहिँ अब एउटा रियलाइजेसन चाहिँ के भन्दाखेरि अब हाम्रो यो बायोलोजिकल बडी छ, बायोलोजिकल बडीले चाहिँ ह्युमनले गर्न खोजेको कुरा सबै गर्न दिँदैन होइन। भनेपछि त्यही भएर हामीले पक्कै पनि यो अटोमोबाइल सिस्टममा गयौँ, कारहरू बनायौँ, हामी दौडिन सक्छौँ तर सर्टेन मात्रामा मात्र दौडिन सक्छौँ होइन। गाडी भइसक्यो त सुई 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 जान पायो। त्यस पछाडि अघि नै मैले भने हामीलाई उड्न मन छ, अब उड्न त मन छ तर पनि उड्न त सक्दैन भनेपछि डेफिनेटली एरोप्लेन्सहरू बन्दै गयो। तर स्टिल त्यो सबै माध्यमहरू बन्दै गर्दाखेरि पनि हाम्रो बडीको अझै लिमिटेडनेस नै चाहिँ छ। भनेपछि अब यसलाई चाहिँ अलिकति फिलोसफिकल हो यो होइन। ब्रेन, अब ब्रेन इटसेल्फ हेर्ने हो भने हामीले कतिजनाले याद गर्छौँ सबकन्सियसली चाहिँ हाम्रो ब्रेनले फङ्सन्स गरिराखेको हुन्छ होइन। मैले अहिले नै बोलिराखेको छु तर it is coming, मैले नसोचिकनै आइरहेको हो क्या होइन, यो कतैबाट डिराइभ गरेर होइन नि त, it's coming out of my brain because they subconsciously everything is happening inside my brain. भनिसकेपछि त्यो सबकन्सियसली पक्कै पनि मलाई चाहिँ के लाग्छ भन्दा brain might be thinking if I can have a unlimited body which can help me achieve so many things and also explore the unexplored होइन। हामीले एउटा हिसाबले हेर्ने हो भने अर्थलाई एक्सप्लोर गरिसकेका छौँ, अब पुरै एक्सप्लोरेसन चाहिँ गरिसकेका छैन, त्यो सर्फेसियली एक्सप्लोर गरिसक्यौँ, तर पनि अर्थलाई एक्सप्लोर गरिसकेका छ। र जहिले पनि यसो माथि हेरिन्छ, माथि हेरिसके पछाडि त there are so many fascinating things होइन, त्यसले जहिले पनि अट्र्याक्ट गरिराखेको हुन्छ। र हाम्रो यो लिमिटेड बडी लिएर चाहिँ हामीले त्यो अट्र्याक्ट गर्ने कुराको लाई चाहिँ अचिभ गर्न पोसिबल छैन अथवा पोसिबल छैन नै भन्न चाहिँ मिल्दैन, गर्न खोजिरहेका छौँ। अब अस्ति भर्खर हाम्रो सुनिता विलियम्स होइन, त्यत्रो दिन कति 9 मन्थ्स स्पेसमा बसेर पनि आउनुभयो, तर पनि लिमिटेडनेस त छ नि त। अझै उहाँलाई कति 30 डेज कि 40 डेजसम्म त ग्राभिटीको त्यो ब्यालेन्स गर्नको लागि अझै त्यो रुममा राख्नुपर्छ के के भनिरहेको छ भने त्यो लिमिटेडनेसलाई हटाउन सक्ने अथवा त्यसबाट चाहिँ हामी पोसिबली ब्रेनलाई है, मैले इन्टेलिजेन्सको कुरा गरिराखेको, त्यो इन्टेलिजेन्सलाई चाहिँ अचिभ गर्न सक्ने भनेको चाहिँ त्यो रोबोटिक सिस्टम होला कि भन्ने हिसाबले हो फर्स्ट केस। सेकेन्ड केस चाहिँ के भन्दाखेरि जस्तै मेरो एउटा लेभलको इन्टेलिजेन्स छ होइन, Pravesh might have a different intelligence and हाम्रो के अरे अरू टिम मेम्बर्सहरूको आफ्नै इन्टेलिजेन्स छ, we have a different different level of intelligence. तर हामीले कलेक्टिभ इन्टेलिजेन्स त अहिले एज ए ह्युमन त गेन गर्न त सक्दैनौँ होइन। तर अहिले सबैजनाले सुनिरहेको छ सुपर इन्टेलिजेन्स, सुपर इन्टेलिजेन्स भनेर होइन। भनेपछि त्यो कलेक्टिभ ब्रेन अथवा कलेक्टिभ इन्टेलिजेन्स चाहिँ अहिले पोसिबल भइरहेको छ भने चाहिँ ब्रेनलाई ह्युमन ब्रेनको पर्सपेक्टिभबाट भनिरहेको छु मैले, ह्युमन ब्रेनको पर्सपेक्टिभबाट हेर्ने भने ओहो मैले त सुपर इन्टेलिजेन्स अचिभ गर्नको लागि त there can be a technology भनेर अहिले हामी यो एआईको थ्रुबाट नेक्स्ट लेभल होइन अब सुपर इन्टेलिजेन्सको लेभलमा जान खोजिरहेको छ भने चाहिँ त्यो सुपर इन्टेलिजेन्स पनि एउटा आउने भयो, ब्रेनकै लिमिटेडनेसलाई अनलिमिटेड बनाउने भयो, त्यस पछाडि फिजिकल लिमिटेडनेसलाई पनि अनलिमिटेड बनाउन सक्ने पोटेन्सियल चाहिँ रोबोटिक सिस्टमले चाहिँ दिन सक्ने भयो। सो त्यो लाइनमा चाहिँ जान खोजिरहेको जस्तो लाग्छ मलाई। अर्को एउटा सिचुएसन चाहिँ के भन्दाखेरि मैले त्यसमा पनि भनेको थिएँ, हामी चाहिँ भगवान्को गिफ्ट भन्छौँ हामीलाई होइन। भगवान् अब कसले बनायो त हामीलाई, हाम्रो त कसैले न कसैले त क्रिएट गर्यो। अब हिन्दू शास्त्रहरू हेऱ्यो भने त विष्णु भगवान्ले बनायो भनिन्छ, त्यो के अरे हाम्रो नाइटोबाट निस्केको के लोटस यताउति। सो अब अरू रिलिजनको आफ्नै नै छँदैछ। भनिसकेपछि भगवान्ले हामीलाई बनायो, अब we are a gift of a god भनेपछि robots are the gift of a human भन्छु म चाहिँ होइन। किनभने रोबोट त ह्युमनले बनाएर अब हाम्रो त्यो लिमिटेडनेसबाट अनलिमिटेडनेसमा जान सक्ने त्यो रोबोटिक्स एउटा सिस्टम आएर भने चाहिँ मेबी है, यो चाहिँ अब जस्ट अ फिलोसफिकल मैले अघि नै भन्न खोजेको कारण मेबी ह्युमनको नेक्स्ट भर्जन अफ ह्युमन चाहिँ के हुनसक्छ भन्दाखेरि completely super intelligent robotics system हुनसक्छ। त्यो ह्युमनै हो, किनभने ह्युमनले नै बनायो होइन, तर more on the physical form, unlimited physical form चाहिँ अनलिमिटेड फिजिकल फर्म भयो, लिमिटेड इन्टेलिजेन्स चाहिँ अनलिमिटेड इन्टेलिजेन्स भयो होइन। त्यसरी गइसके पछाडि एन्ड then again मैले भने जस्तो अब स्पेस एक्सप्लोरेसनको साइड होला, त्यहाँ गइसकेपछि त अरू के के होला होला होइन। अब हामीले त अहिले त्यो के अरे ब्ल्याक होलसम्मको कुराहरू मात्र गरिराखेका छौँ। तर as soon as we go there and then भोलि अरू साइड अफ साइफाई कुराहरू धेरै आउला। सो मैले अहिले चाहिँ त्यतिमा रोकेँ। सो मोस्ट प्रोबेबली त्यो लाइन अफ थटमा हामी गइराखेको हो कि र त्यसको। तर अब यसलाई अलिकति मैले कन्साइज गर्दाखेरि चाहिँ, किनभने त्यसले एउटा चाहिँ थ्रेट क्रिएट गर्छ, के भन्दा अब फिजिकल फर्म अफ के अरे, physical biological form of human चाहिँ भोलि ड्यामिनेस हुने हो कि भन्ने क्वेसन मार्क त रेज गर्छ, होइन? सो त्यो फिजिकल बायोलोजिकल फर्म अफ ह्युमनलाई ड्यामिनेस नहुनको लागि चाहिँ अहिलेको फर्स्ट स्टेप के हो भन्दाखेरि ह्युमन रोबोट कोलाबोरेसन हो र ह्युमन कन्ट्रोल्ड अथवा ह्युमनले डिफाइन गरेको एउटा रेगुलेटेड रोबोटिक्स अथवा एआई सिस्टम हो, जसले गर्दाखेरि त्यो कोलाबोरेसनमा जान्छ। तर अब maybe in the future when human needs to अब कुनै एउटा सिचुएसन जहाँ चाहिँ यति हाम्रो अहिलेको इको सिस्टमले पुग्दैन भने मेबी त्यो can be the possible future हुनसक्छ।
दाइ, the way you said it होइन, that is quite very interesting. अनि कति धेरै पोसिबिलिटीहरू रहेछ भन्ने भयो मलाई पनि। सो मुभिङ अहेड दाइ, अब हामीले न्युजहरू हेर्दै गर्दाखेरि पनि आजकल त चाइनाले नै कति मोडल निकालिरहेको हुन्छ, दिनै पछि हप्ता पछि नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ। सो त्यसै क्रममा चाहिँ हाम्रो नेपाल चाहिँ अब यो रोबोटिक्स र एआई फिल्डमा चाहिँ करेन्ट सिचुएसन कस्तो छ दाइ हाम्रो नेपालको चाहिँ?
इन्ट्रेस्टिङ क्वेसन, होइन? अब यत्रो ठुलो ठुलो कुरा गरिसके पछाडि हाम्रो बेस के हो त, अब वेयर are we भन्ने क्वेसन चाहिँ एकदमै राइट हो, होइन? मैले नर्मली यसलाई कसरी हेर्ने गरेको छु भन्दाखेरि जसरी टेक्नोलोजीको डेभलपमेन्ट भइरहेको छ, हाम्रो डेभलपमेन्ट पनि त्यही लेभलमा प्रोग्रेसिभ चाहिँ हुनुपर्छ। अनि डेफिनेटली चाइनाले त्यो वेब बनाइ नै सकेको छ। China is investing billions of dollars। त्यस पछाडि बिलियन्समा पनि अस्तिको एउटा 2024को रिपोर्टमा already investing $300 billion on robotics itself, होइन, भनेर उनीहरूको त्यो रिपोर्ट एउटा आएको थियो। अब त्यसमा अहिले त इकोनोमी वाइज हेर्ने हो भने त्यो ट्रिलियन डलर्समा गइसकेको छ, होइन? अब हाम्रो साइडमा हेर्ने हो भने चाहिँ अब when we compare ourself to China, US अथवा युरोपियन कन्ट्रिज, त्यो स्टेजमा हेर्ने हो भने अहिले उनीहरूको अगाडि हामी काहीँ पनि छैनौँ, होइन? तर when we compare to other countries, South Asian कन्ट्रिजहरू नै अथवा अझै अफ्रिकन कन्ट्रिजहरू नै, आसियन कन्ट्रिजहरू, फ्यु आसियन कन्ट्रिजहरू हेर्ने हो भने अहिलेको जुन हाम्रो प्रोग्रेसन बिल्ड भइरहेको छ, it's pretty good, it's pretty good, होइन? किनभने जस्तै मैले वर्ल्ड रोबोट कन्फरेन्समै को बेलामा एउटा there was a question कि अब भोलि रोबोटिक्सले चाहिँ ह्युम्यानिटीमा कसरी आउन सक्छ, let's talk about use cases भनेर कन्भर्सेसनमा there were world leaders, होइन? तर त्यहाँ एक्जाम्पल दिने बेलामा नेपालको example was one of the key examples। जस्तै मैले कहाँ जोड्न खोजेको भन्दाखेरि जस्तै डिजिआईले यो फ्लाइ कार्ट लिएर आएर हाम्रो एभरेस्ट रिजनमा उडायो, होइन? एभरेस्ट रिजनमा उडाइसके पछाडि त्यहाँनिर चाहिँ यो अक्सिजन सिलिन्डर्सहरू, गार्बेजहरू कलेक्सन, भोलि डेड बडी अथवा कसैलाई चाहिँ एकदमै हेल्थ इस्युज भएको बडीहरूलाई पनि ट्रान्सपोर्ट गर्न मिल्नेसम्मको त्यो टेस्ट उनीहरूले गर्यो, होइन? अनि त्यो सँगैसँगै अब यहाँ हामीले सिड बम्बिङ ड्रोन्सहरूको कामहरू गर्दै गरिरहेका छौँ। त्यस पछाडि यो बम डिस्पोजल रोबोट्सहरू बनिरहेको छ। यस्तो इक्जाम्पल दिँदा ए ओके, ह्युमेनिटीको लागि this things are really interesting भनेर त्यो बिग प्लेटफर्ममा बोल्दाखेरि चाहिँ there is something happening in Nepal भन्ने पनि देखियो। In terms of the knowledge हेर्दाखेरि चाहिँ अहिलेको जसरी इको सिस्टम चाहिँ भाइब्रेन्सी बढिरहेको छ, definitely it's a global phenomenon कि there is a huge interest on robotics। तर I think this is also because of the work we have done for the past 14 years, होइन? त्यो भनेको स्कुल एजुकेसन सिस्टममा चाहिँ रोबोटिक्स चाहिँ अलमोस्ट मेजर प्राइभेट स्कुल्सहरूले एडप्ट गरिसकेका छ। त्यस पछाडि अझै गभर्मेन्ट स्कुल्सले पनि अझै एडप्ट गर्दै गइराखेको छ। भनेपछि चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन्सहरू जुन अब अहिलेको यहाँ अहिले जतिजना छौँ, उहाँ कतिजना त्यो रोबोटिक्सको ट्रेनिङहरू पनि त्यतिखेर पनि लियौँ होला, कोर्स करिकुलममा पनि थियो होला, होइन? सो।
त्यो लेभलको ग्रासरुटदेखि नै त्यो जेनेरेसन्सहरू प्रिपेयर भइरहेछ। इन्जिनियरिङ कलेजहरूमा हेर्ने हो भने नि प्रिटी फ्यान्टासाइज बाई the रोबोटिक्सको एक्टिभिटिजहरू। तर एउटा साइडमा हामी मिसिङ गरिराखेको चाहिँ के भन्दा, अलिअलि दुई चारवटा इक्जाम्पल्स भए पनि रोबोटिक्स इनोभेसनमा चाहिँ अझै हामी मिस चाहिँ गरिरहेका छौँ। What are our more use cases? अलिअलि हस्पिटालिटीमा पाइलाले रोबोट्सहरू निकालेकै हो, होइन? अब अलिअलि फेसिनेटिङको लागि एनटिसी जस्तो ठाउँहरूमा अहिले रोबोटहरू राखेको पनि छ। तर पनि स्टिल रोबोटिक्स इनोभेसनमा चाहिँ हामी अलिक ल्याक गरेको चाहिँ छौँ, होइन? तर ह्याभिङ सेड that, त्यो एन्ड अफ the direction चाहिँ होइन, किनभने there is so many potential where we can achieve a lot of robotics innovation। तर त्यसलाई सोच्दै गर्दाखेरि चाहिँ there is two side, होइन? अहिले अघि नै हाम्रो एक्जाम्पल दिएको जस्तै जस्तै बोस्टन डाइनामिक्सले हिजो कि अस्ति भर्खर एउटा भिडियो निकालेको छ, वेयर यो मैले ठ्याक्कै त्यसको उसको नाम चाहिँ बिर्सेँ, तर बोस्टन डाइनामिक्सको त्यो robot is doing all the athletics activity that a human can do, होइन? अझै मच बेटर देन अस। त्यो सँगैसँगै अहिले यो युनिट्रीले चाहिँ एकदमै खतरा ब्ल्याक के अरे ब्याक फ्लिप गर्ने यो गोवानको भिडियोजहरू पनि निकालिसकेको छ, होइन? भनिसकेपछि त्यो लेभलको उनीहरूको इनोभेसन आउँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा जेनरलाइज रोबोटिक्स भनेर जसरी अहिलेको कन्सेप्ट भएर बढिरहेको छ, one robot can do anything भन्ने तरिकाले भोलि हामीले यहाँ लोकल इनोभेसन गर्ने पनि जेनरलाइज रोबोटिक्सले गरिदिन सक्ने सम्भावना चाहिँ छ। तर ह्याभिङ सेड that, अघि मैले भने जस्तै कस्टमाइज रोबोटिक्स इनोभेसनमा चाहिँ we have so many potential। जस्तै हाइड्रो पावरमा, होइन, रोबोट्सहरूले गएर ड्यामको इन्सपेक्सन के भइरहेछ भनेर they can do that, होइन? त्यो अहिले हामीले एउटा चेक गर्नुपर्छ। हामीसँग भएको इन्डस्ट्री फ्याक्ट्रिजहरूमा रोबोटिक्स इनोभेसन कस्तो खालको चाहिरहेछ भनेर हामीले अझै लर्न गर्नुपर्छ। हामीसँग चाहिँ बिग एग्रिकल्चर स्पेसेसहरू छैन, स्मल एग्रिकल्चरल स्पेसहरू छ भनेपछि त्यहाँ स्मल एग्रिकल्चरल स्पेसमा चाहिँ रोबोटिक्सको इम्प्लिमेन्टेसन कसरी हुनसक्छ भनेर अझै एक्सप्लोर गर्न बाँकी छ। टुरिज्मले अलिअलि देखिरहेको छ, अघि नै मैले भने हस्पिटालिटीमा ग्रिटिङहरू गर्नको लागि। तर अझै हाम्रो साइडमा चाहिँ टुरिज्ममा चाहिँ एकदम इन्ट्रेस्टिङ के छ भन्दाखेरि, जस्तै one of the complex geographical area भएको वर्ल्ड के अरे कन्ट्री हो नेपाल, होइन? जसमा चाहिँ माउन्ट एभरेस्ट भएको रिजन छ। भनेको यो रिजनहरूमा चाहिँ खास भन्ने हो भने ह्युमन बिङहरू प्रपरली सर्भाइभ हुन सक्दैन, होइन? मान्छेहरू कमै छ, शेर्पाजहरू मात्र हो जुन चाहिँ brave people who lives in the Mount Everest regions अथवा माउन्टेन्स, होइन? भनिसकेपछि त्यो जस्तो ठाउँ जहाँ चाहिँ ह्युमन छैन, होइन, त्यहाँ खास रोबोटिक्सहरूको रोबोट्सहरू इम्प्लिमेन्टेसन हुनसक्छ। भोलिको दिनमा टुरिज्मलाई बुम गराउन सक्छ। कम्प्लिटली अटोनोमस सिस्टम्सहरू हुनसक्छ, जसले चाहिँ हाम्रो नेपालमा आएर माउन्ट एभरेस्ट हेर्न खोज्ने अथवा माउन्टेन्सहरू घुम्न खोज्ने अथवा याकलाई भेट्न खोज्ने अथवा डाँफे हेर्न खोज्ने, त्यो जियोग्राफिकल स्ट्रक्चरै यस्तो इन्ट्रेस्टिङ, भाइब्रेन्ट छ कि एभ्रीबडी गेट्स अमेज। हामीले वर्ल्ड लिडरहरूलाई अस्ति भर्खर यो हाम्रो International Conference on Robotics and AI गर्दाखेरि उहाँलाई लिएर गयौँ, they were fascinated, होइन? भनेपछि रोबोटिक्सकै लिडर त फेसिनेटेड भइरहेछन् भने अरू leaders why not, why won't they be fascinated? तर त्यसलाई चाहिँ कम्प्लिटली अटोनोमस बनाउन सकिन्छ, तर that's a long journey to go, किनभने त्यो सजिलो छैन पक्कै पनि। That demands a huge lot of investment। Huge lot of investment कहाँबाट गर्ने? गभर्मेन्टले गरिदिन्छ, गर्न सक्छ, किनभने गभर्मेन्टले recently, if you know, 1 अर्ब बजेट चाहिँ अहिले छुट्याइराखेको छ। तर प्रपर यो एउटा कार्यविधि नभएको हुनाले चाहिँ हाम्रो पब्लिक लेभलमा आइसकेको छैन। सुन त्यो 1%मा कन्भर्ट हुने भन्ने कन्भर्सेसन पनि छ। तर अहिलेको अब फेरि पोलिटिकल सिचुएसन अलिक चेन्ज भएर भोलि प्रायोरिटिजहरू चेन्ज चाहिँ हुनसक्छ। तर स्टिल गभर्मेन्टले त्यो सोचिरहेको छ। तर हामीले हिट गर्न पर्ने, होइन, एज ए यङ गाइज, सबैजना यहाँ जो जो छौँ, मेरो suggestions, you guys need to work with the private sector, go to the leaders who are leading the industry, होइन? अनि त्यस पछाडि उहाँहरूसँग what problem I can solve for you, होइन? If you have a skill set। अब स्किल सेटै नभइकन गफ हानेर त हुँदैन, तर हामीले स्किल सेट भएरै जानुपर्छ, होइन? What problem I can solve for you, and then भोलि उहाँको इन्डस्ट्रीको problem if you can solve भनेको हाम्रो होल कन्ट्री चाहिँ रन बाई प्राइभेट सेक्टर भनिन्छ। 70% of the economy चाहिँ प्राइभेट सेक्टरले कभर गर्छ, बाँकी चाहिँ गभर्मेन्टबाट कभर छ भन्छ। 70% is a huge economy। अनि त्यो 70%लाई हामीले यदि सल्युसन्स लिएर जाने हो भने चाहिँ there is a huge possibility, जसको लागि हामी काम सुरु गर्दैछौँ। आजै भर्खर म अब तातो इन्फर्मेसन, हामी गोल्छा ग्रुपसँग कुरा गरिराखेको थियौँ। उहाँहरूको डिफ्रेन्ट इन्डस्ट्री भिजिट्सको लागि हामी प्लान गरिरहेका छौँ। If some of you know, हामीले चाहिँ यन्त्र Science Tech and Entrepreneurship Festival भन्ने अर्गनाइज गर्छौँ। अब सुन त्यो हाम्रो समरमा आउँदैछ, श्रावणको फर्स्ट विकमा चाहिँ अर्गनाइज हुन्छ। So we are coming up a theme where चाहिँ you have to solve the problems of the industry होइन। इन्डस्ट्रीलाई के च्यालेन्ज छ, त्यसलाई सल्भ गर भनेर एटलिस्ट एमभिपी बनाउनुहोस् भनेर चाहिँ हामी त्यो सोल्युसन्सको लागि इन्डस्ट्री भिजिट्सहरू सुरु गर्दैछौँ। भनेपछि एज सुन एज हामीले इन्डस्ट्री भिजिट सुरु गर्छौँ, हाम्रो इन्डस्ट्रीको निड के के छ बुझ्छौँ र उनीहरूलाई चाहिने खालको रोबोटिक सोल्युसन्सहरू बिल्ड गर्छौँ, एआई सिस्टम्सहरू डेभलप गर्न थाल्छ, then हाम्रो इनोभेसन्सहरू ग्रो हुँदै जान्छ। तर that will take time होइन। सबैजना अलिकति प्यासनेटली त्यस पछाडि यसमा चाहिँ मेहनत गरेर र यसलाई चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि मलाई मार्क रेबर्टको म आई अब लकी भनौँ होइन, how many of you know Boston डाइनामिक्सको executive director mark Rebert होइन। वर्ल्ड रोबोट कन्फरेन्समा I was lucky कि we sat by together in a bus, जसले चाहिँ कन्फरेन्समा लगिरहेको थियो। अनि मैले कुरा गरेँ, कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ मैले के भने भन्दा, what do you think about the South Asian market होइन, अब साउथ एसियनमा चाहिँ how can we bring your innovation भनेर मैले कुरा गरेँ। अनि he said कि मलाई एकदम मलाई जहिले पनि मन छुन्छ कुराले, robotics is not about money, robotics is not about market, robotics is about passion भने क्या होइन। त्यसले मलाई जहिले पनि टच गर्छ। हामीले रोबोटिक्समा लाग्ने हो र इनोभेसन गर्ने हो भने चाहिँ प्यासनले गर्ने हो। Money will follow. If you are coming up with any kind of innovation, त्यसले भोलि पैसा ल्याउँछ ल्याउँछ, किनभने you have the expertise, you are bringing up with completely out of the box solutions, किनभने कसैले त बनाएको छैन। अब बोस्टन डाइनामिक्स त यत्रो वर्ष भइसक्यो, they are coming with so many interesting things. हामी बेला बेलामा देखिरहेको छौँ होइन, एटलास देख्छौँ, त्यस पछाडि बोस्टन डाइनामिक्सको स्पट डगहरू देख्छौँ। पैसाले गर्दाखेरि गरे होइन, प्यासनले गरे भनिसकेपछि समथिङ टु पोन्डर अन। हामीले त्यो प्यासनेटली लाग्दैछौँ। हामी पनि रोबोटिक्स एसोसिएसन अफ नेपाल धेरैले देखिरह्यो होला, we have been working on passionately. हाम्रो टिम मेम्बर्सहरू एकदमै प्यासनेटली लागेको छ। डेफिनेटली सर्भाइभ गर्नुपर्छ, मैले अघि भनिहालेँ सस्टेनेबल हामीले त्यो मोडलहरू क्रिएट गरेका छौँ। तर if you guys work on this on a एकदमै प्यासनेट लेभल, हाम्रो रोबोटिक्सको इकोसिस्टम which is अहिले अन पार, अब म चाहिँ ठ्याक्कै हाम्रो ऱ्याङ्किङ त कुनै पनि छैन, तर जे होस् हामी टप 100 कन्ट्रिजमा पर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुनै कुनै कम्पिटिसनमा अब हामीले ग्लोबल्ली गोल्ड मेडल पनि जितेरै आयौँ। अस्ति भर्खर ब्रिक्स जस्तो कम्पिटिसनमा 60 डिफ्रेन्ट कन्ट्रिजले पार्टिसिपेट गरिरहेको थियो, आइओटी जस्तो कम्पिटिसनमा ब्रोन्ज मेडल जितेरै आयो होइन। तर अरू साइडमा अब जस्तै फर्स्ट ग्लोबल च्यालेन्ज जस्तो वर्ल्डको बिगेस्ट रोबोटिक्स कम्पिटिसनमा लाँदाखेरि कहिले टप 32 पनि भएको छौँ, कहिले टप 150तिर मात्र पनि झरिरहेका छौँ। भनेपछि त्यो फ्लक्चुएसन त डेफिनेटली छ, तर अहिले टप 100मा छौँ भन्छु म। र हामीले यदि यसलाई अहिले जुन मोमेन्टमका साथ क्यारी गरेर अगाडि बढिरहेका छौँ, जसरी यङ जेनेरेसन्सहरू आज जतिजना जोइन गरिरहेको छ, आइराखेको छौँ, त्यसरी लाने हो भने हाम्रो रोबोटिक्स इकोसिस्टम एकदम माथि जान सक्छ। Why is that important? एउटा हाम्रो इनोभेसन हाम्रो लागि लोकल इनोभेसनको लागि, अर्को चाहिँ ग्लोबल्ली हाम्रो नेक्स्ट जेनेरेसन्सहरू सेलेबल हुनको लागि र नेक्स्ट जेनेरेसनहरू टप रिसर्च गरेर टप त्यो एउटा सर्कलमा जानको लागि होइन। अब यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट र सबैजनाको लागि मोस्ट प्रोबेबली एउटा डिरेक्सन हुनसक्छ। म एगेन डब्लुआरसीको कुरा गर्छु, वर्ल्ड रोबोट कन्फरेन्समा, जहाँ चाहिँ मैले I got chance to meet all this आइट्रिपलीको big big leaders होइन। आइट्रिपली कतिजनाले सुनेको छ कि छैन होइन, यो चाहिँ इन्टरनेसनल अर्गनाइजेसन हो जसमा चाहिँ इलेक्ट्रोनिक्स इलेक्ट्रिकल इन्जिनियर्सहरूको चाहिँ कन्सोर्टियम टाइपको अथवा बिगेस्ट इन्स्टिट्युसन हो, जहाँ चाहिँ एकदमै यो डिप लेभलको रिसर्चहरू चाहिँ उनीहरूले गर्नुहुन्छ। अनि त्यहाँ गएको त हाम्रो साउथ एसियन कन्ट्रीको रिप्रेजेन्टेसनै छैन होइन। Why is that भनेर देख्दाखेरि त अब जापानले इनोभेसन गर्नुभयो, चाइनाले इनोभेसन गर्यो, कोरियाले इनोभेसन गर्यो, अथवा युएसले इनोभेसन गर्यो, अथवा इनोभेसन युरोपियन कन्ट्रीले इनोभेसन गर्यो, के भयो भन्दा त्यो सर्कलमा उनीहरू बसिरहे क्या। त्यो सर्कलमा बसेर उनीहरूले चाहिँ एक अर्कालाई अझै माथि बढाए होइन। जस्तै मसँग नलेज छ, मैले सेयर गरिरहेको छु, you guys are learning right, so भोलि मैले सिका भनेको कुरा you might share it to the another भने त्यो साइकलमा जान्छ नि त। त्यो साइकलमा गइसकेपछि उनीहरू त्यो साइकलमा डेभलप हुँदै हुँदै गयो क्या, तर हामी चाहिँ छुटिएछौँ खास भन्ने हो भने चाहिँ होइन। तर आजको दिनमा अहिले हामी कनेक्ट हुँदै गर्दाखेरि र हामीले बनाएको इनोभेसन्सहरू भोलिको दिनमा आउँदै गर्दाखेरि चाहिँ हामी त्यो प्लेटफर्ममा अझै मोर कनेक्टेड हुन सक्ने पोसिबिलिटी हुन्छ र त्यो सर्कलमा बिल्ड हुँदै गइसकेपछि चाहिँ भोलिको दिनमा अब होपफुल इन्भेन्सनसम्मको लाइन अफ डिरेक्सन, इनोभेसन भनिरहेको छौँ, तर इन्भेन्सनसम्मको लाइन अफ डिरेक्सनमा हामी जान सक्छौँ जस्तो लाग्छ। This is where we are. There are definitely so many things. AI policy Nepal गभर्मेन्टले ल्याइसकेको छ, त्यसमा अलिअलि इन्टेलिजेन्स सिस्टमको कुराहरू आइसकेको छ। हामी अझै पछाडि चाहिँ मोर कमर्सियलाइजेसन हुँदै गइसकेपछि रोबोटिक्स पोलिसीको कुराहरू गर्दै जाँदै नै छौँ, तर इको सिस्टम चाहिँ एकदमै स्ट्रङ रूपमा बिल्ड भइराखेको छ।
हजुर दाइ, जसरी हजुरले भन्नुभयो robotics is not about money, it's about passion भनेर, अनि त्यो कुराले चाहिँ मलाई पनि हिट गर्यो। अनि हजुरले जसरी नि भन्नुभयो दाइ, नेपालमा चाहिँ धेरै पोटेन्सियलहरू हजुरले देख्नु भएको छ। अब हजुरले पनि धेरै इनिसिएसनहरू डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग मिलेर ल्याउनु भएको छ। सो त्यस्तो गर्दै गर्दाखेरि चाहिँ गभर्मेन्टबाट चाहिँ हजुरलाई कतिको सपोर्ट मिलेको छ दाइ?
यो एकदमै इन्ट्रेस्टिङ क्वेसन छ, होइन? किनभने अब गभर्मेन्टसँग हामी रेगुलर रूपमा काम गरिरहेको छौँ, गभर्मेन्टसँग रेगुलरली इन्गेज भइरहेको छौँ, होइन? अब यस्तो छ, गभर्मेन्टलाई जति हामीले बुझ्दै गयौँ, त्यसमा चाहिँ एउटा च्यालेन्ज चाहिँ के छ भन्दाखेरि यो रोबोटिक्सको कुरा, एआईको कुरा, it's completely new, right? अब if you have a concept, understanding छ भने न त्यो प्रोग्राम बनाउने हो नि त। अब कन्सेप्टै छैन, बुझेकै छैन भने कसरी प्रोग्राम बनाउने भनेपछि गभर्मेन्टलाई हामीले त्यो नबुझाए भएर बुझाउन खोजिरहेका छौँ। यसमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि government agency, that can be a local government agency अथवा फेडरल लेभलको गभर्मेन्ट एजेन्सी, हामीले यस्तो कुरा चाहिँ फर्स्टमा बुझाउनु पर्ने हुन्छ, होइन? उनीहरूलाई चाहिँ सिकाउन पर्ने हुन्छ, उनीहरूलाई डिरेक्सन देखाउन पर्ने हुन्छ। They don't know about it. Ministry of Science and टेक्नोलोजीको मिनिस्टरले रोबोटिक्सको पोटेन्सियल के छ भनेर बुझ्नु हुँदैन, होइन? अथवा एमओसिआइटीकोले देख्नु भएको छैन भनेपछि हाम्रो फर्स्ट केस के हो भन्दाखेरि we need to make them understand, होइन? अब मैले बुझेँ, अब चाहिँ ए ल यस्तो यस्तो गर्न सकिन्छ भने चाहिँ now what I will think about it is ए ल यसलाई हेल्प गर्नको लागि चाहिँ I can put some fund, होइन? भनेपछि त्यो फन्डहरू राख्नुपर्छ भन्ने हिसाबले चाहिँ गभर्मेन्टमा त्यो अलिअलि अन्डरस्ट्यान्ड चाहिँ आइसकेको छ। तर के भन्दाखेरि अब एगेन the problem is हामी अब नेपाल अन्डर डेभलपिङ कन्ट्री भएर त्यो फन्डको नै बिग च्यालेन्ज छ, जसमा गभर्मेन्टलाई डाइरेक्टली फन्ड राख्ने बाटै छैन खास भन्यो भने। त्यो अहिले त कहिले कहिले क्वेसन सोध्छन् कि मलाई, होइन, ए यार हाम्रो बाटोघाटो नै बनाएको छैन, तिमीहरू के रोबोट बनाउने हिँडिरह भन्छन् कि खास भन्यो भने, होइन? अनि कहिले कहिले सोध्छु पनि, हुन त हो, अब बाटोघाटो नै नभएको ठाउँमा के रोबोट कुरा गर्नु, तर पनि त्यस्तो त होइन, किनभने आजको प्रब्लम मात्र सल्भ गर्दा भएन, लङ टर्म प्रब्लम सल्भ गर्नु पऱ्यो। भोलि ग्लोबल रूपमा चाहिँ ए सबैजना रोबोटिक्समा चाहिँ माथि पुग्ने, होइन, उनीहरू सबैजना विङ्स लगाएर उड्ने, अनि हामी चाहिँ यहाँनिर ग्राउन्डमा बाटोमा त्यहाँ कुदेर मात्र त भएन भन्ने हिसाबले हामी दुइटै लाइन अफ थट्समा गइराखेको छौँ। र त्यसमा गभर्मेन्टले ओपनली इन्भाइट गरिराखेको छ सधैँ नै। अब त्यो डेफिनेटली त्यो मैले अघि भने जस्तै च्यालेन्ज के हो भन्दाखेरि what do we need infrastructure, what do we need resources, what do we need expertise, what do we need investment, होइन? सो यो ल सबै लाइनमा सानो सानो फन्डहरू, सानो सानो लाइन अफ ऊहरू चाहिँ आइरहेको छ। गभर्मेन्ट एजेन्सिजहरूमा जस्तै नास जस्तो अर्गनाइजेसन होइन, कता कता बुझेर सानो सानो फन्डहरू पनि दिनु चाहिँ खोजिरहेछ। अब डाइरेक्टली ओपन अप भएर हुन्छ नि, ल रोबोटिक्सको लागि चाहिँ I will put 1 billion rupees, होइन, डलर त नभनौँ, 1 बिलियन रुपिज भनेर चाहिँ आएको छैन। तर उनीहरूको प्रोग्राममा स्टेम एजुकेसन गर्नुपर्छ अथवा आइसिटीलाई चाहिँ प्रमोट गर्नुपर्छ अथवा इनोभेसन गर्नुपर्छ भनेर रोबोटिक्सलाई चाहिँ प्रायोरिटी दिएको देखिन्छ। लोकल गभर्मेन्टमा पनि अहिले दिइरहेको छ, झन् लोकल गभर्मेन्ट र हरेक स्कुलमा चाहिँ रोबोटिक्स एजुकेसनहरू गर्नुपर्छ भनिरहेको छ। प्लस अरू डेभलपमेन्ट एजेन्सी अथवा कुनै पनि डेभलपमेन्ट ब्याङ्क, अब जस्तै एडिबी, वर्ल्ड ब्याङ्कहरू, होइन, यस्तो यस्तोसँग नि पार्टनरसिप गर्दाखेरि चाहिँ ए होइन यसमा पनि जानुपर्छ चाहिँ भनिरहेको छ, तर डाइरेक्टली एकदमै ओपन सपोर्ट चाहिँ अहिले आइसकेको छैन।
हजुर दाइ, सो मैले हाम्रो लिसनरहरूलाई केही क्वेसन छ भने च्याट बक्समा राख्न अनुरोध पनि गरेँ। सो एउटा क्वेसन चाहिँ हामी सबैले सोध्न खोजेको हुनसक्छ। सो दाइ, अहिलेको तत्कालको अवस्थामा एउटा रोबोटिक्स अथवा एआईमा केही गर्न खोज्ने मान्छेमा हुनै पर्ने स्किल सेट चाहिँ के हो दाइ?
एकदमै अर्को एगेन राम्रो क्वेसन यो चाहिँ, होइन, किनभने रोबोटिक्समा लाग्छु भन्ने सोचिसके पछाडि चाहिँ रमाइलो के छ भन्दाखेरि you always get fascinated, होइन? यति मजा आउँछ कि त्यो एकदम एकदम सिम्पल एलइडी नै बाल्दाखेरि पनि मजा आउँछ क्या, त्यो मोटर चल्दाखेरि पनि मजा आउँछ, होइन? अनि अब कुनै कोडिङ गर्यो, अलिकति एआई प्रोग्रामिङ गरेर ल मानौँ सिम्पल एउटा अब्जेक्ट मात्रै डिटेक्सन गर्ने गर्दाखेरि पनि मजा आउँछ, होइन? सो त्यो मजा लिन सक्ने एउटा क्यापेसिटी फर्स्टमा चाहिन्छ है। अनि त्यो मजा लिइसके पछाडि अब त्यसलाई बुझाउन पनि सक्नुपर्छ, किनभने मजा लिएर मात्र त भएन, मान्छेले त बुझाउनु पनि पर्यो। रोबोट बनायो, मान्छेले सोधिदिन्छ, के अरे हेर्न खोज्छ, अनि त्यस पछाडि त्यसलाई चाहिँ यो के हो पर्पस, यसले के काम गर्छ भन्ने कुराहरू देखाउन सकिएन भने त्यसलाई खासै भ्यालु हुँदैन। भनेपछि यसको एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि रोबोटिक्सलाई मान्छेले हेर्ने तरिका चाहिँ जहिले पनि ए यो इनोभेसन हो भनेर चाहिँ हेर्छ, होइन? तर अब इनोभेसन हो भनेर हेर्दै गर्दाखेरि त्यसलाई त बिलिभ पनि त गराउन सक्नु पऱ्यो नि त, भनेको त्यसलाई इम्प्लिमेन्टेसनमा नि त लानु पऱ्यो नि त। भनेपछि how can you build something that can make a impact, होइन? त्यतातिर पनि इन्गेज हुन चाहिँ जरुरत छ। अब यहाँ रोबोटिक्समा लाग्छु भन्नेलाई अर्को कुरा के हो भन्दाखेरि अघि नै मैले त्यो भनिसकेको पोइन्ट, होइन, यसलाई डेफिनेटली प्यासनको रूपमा लिएर जानु पऱ्यो first and foremost, and then पैसाको तरिकाले सोच्नु थाल्नु। पैसा चाहिँ सोच्नै पर्छ, फेरि पैसा नसोचेर चाहिँ हुँदैन, होइन? किनभने प्यासन भन्ने कुरा चाहिँ सर्टेन टाइमसम्म डेभलप भएर जान्छ, तर सर्टेन टाइम पछि भोलि सो मेनी प्रेसर्स नि, होइन, सोसियल प्रेसर्सहरू छ, त्यस पछाडि फाइनेन्सियल प्रेसर्सहरू डेफिनेटली छ, अब कहिले कहिले पोलिटिकल प्रेसर्सहरू पनि क्रिएट हुन्छ। भने चाहिँ सो मेनी प्रेसर्सको एउटा सोल्युसन चाहिँ फाइनेन्स पनि भावेर you need to connect how can you make your passion sustainable, होइन? पहिला त प्यासनेटली नै लाग्नु पऱ्यो, डेभलपमेन्ट गर्नु पऱ्यो, इन्भेस्टमेन्ट गर्नै पऱ्यो। त्यो गर्नको लागि बाटोहरू छ है एगेन, किनभने इन्भेस्टमेन्ट गर्नको लागि भनेर आफ्नो घरबाट सबै पैसा खर्च गरेर भनेको होइन। कोही कलेजमा छ भने कलेजलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, कसैसँग कोही चाहिँ नास्ट जस्तो अर्गनाइजेसन अथवा कुनै पनि गभर्मेन्ट अर्गनाइजेसनसँग इन्गेज छ भने त्यहाँ कन्भिन्स गर्न सक्नु पऱ्यो, कसैले सिएसआरको लागि सपोर्ट गरिदेऊ न, ब्याङ्कलाई गएर कन्भिन्स गर्न सक्नु पऱ्यो, होइन? त्यो डिफ्रेन्ट डिफ्रेन्ट वेजहरू छ फन्डहरू निकाल्नको लागि चाहिँ। सो त्यो भएपछि जब सस्टेनेबल हुन्छ एन्ड then सबैजनालाई बाटो के खुल्छ भन्दाखेरि now you can work on something meaningful, होइन? अब जस्तै हामीले अहिले यो रोबोटिक्स हेडहरू बनाउनको लागि ट्राई गरिरहेको छ। रोबोटिक्स हेड बनाउने भन्ने कुरा it's not a easy job। अनि त्यस पछाडि त्यहाँ आरएनडीमा लाग्ने मान्छेलाई पनि त अब पैसा दिनै पऱ्यो, होइन? भनेपछि अहिले त्यो एउटा सस्टेनेबल बाटो भइसकेपछि हामीले त्यतातिर काम गर्ने मौकाहरू पाइराखेको छौँ। अनि त्यस पछाडि छ धेरैजनाले चाहिँ हामीलाई इन्भिटेसन्सहरू गरिराख्नुहुन्छ। अब मैले सिड बम्बिङ ड्रोन भने कोभिडको बेलामा सिस्टर रोबोटहरू बनायो, होइन? त्यस्तै त्यस्तो बनाउनको लागि बाटोहरू खुल्दै गइरहेछ। भनेपछि my message to you all is अघि नै भने जस्तै एकदमै तपाईँहरूले चाहिँ रोबोटिक्समा लाग्ने हो भने क्युरियस हुनुहोस्, प्यासनेट हुनुहोस् with a model for sustainability.
हजुर दाइ, अघि हजुरले जसरी भन्नुभयो कि अब इनोभेसन भनेर मात्र हुँदैन, अरूलाई बुझाउन पनि सक्नुपर्छ भनेर। अनि मैले अस्ति भर्खर एउटा लिनक्सको फाउन्डरबाट कोट पनि सुनेको थिएँ, AI is 90% marketing and 10% innovation भनेर। सो त्यो कुरा चाहिँ मेरो माइन्डमा काइन्ड अफ पपअप भयो। सो दाइ, त्यसै गरी आजकल एआईहरूको न्युज हेर्दै गर्दाखेरि चाहिँ मेनली दुईवटा पर्सपेक्टिभ देखिन्छ दाइ। अब एकजना हुन्छन् अप्टिमिस्टिकहरू, एआईले अब धेरै सेक्टरहरूमा प्रब्लमहरू सल्भ गर्छ भन्छन्। अब अर्को हुन्छ पेसिमिस्टिकहरू, अब we are over होइन, हाम्रो ह्युम्यानिटी त जान्छ, एआईले लैदिन्छ भन्ने पर्सपेक्टिभ हुन्छ। यसमा चाहिँ हजुरको टेक के छ दाइ?
अब यस्तो हो, मैले यसमा अघि नै एउटा टच बेस गरेको थिएँ। लङ रनमा हेर्ने हो भने there is a chance छ, चान्स नभएको होइन, तर त्यसलाई अलिकति एगेन पोजिटिभ वेमा हेरेर जानुपर्छ कि हामीलाई कसरी चाहिँ रोबोटिक्सले इनेबल गरिराखेको छ, हाम्रो निड्सलाई कसरी फुलफिल गरिरहेको छ, हाम्रो as a human being need के हो भन्ने कुरा हो कि फर्स्टमा एक्जिस्टेन्सको भ्याल्यु के हो त, होइन? हामी यो वर्ल्डमै किन आयौँ त्यसलाई सोच्नु पर्यो। अब हाम्रो निडलाई सरसर्ती हेर्ने हो भने हामीलाई खास भन्ने हो भने यो सोसियल एउटा साइड सोसियल निड्सहरू डेफिनेटली छ, त्यस पछाडि एउटा बायोलोजिकल निड्सहरू डेफिनेटली छ, होइन? त्यो सबै निड्सहरूलाई फुलफिल गरिसके पछाडिको अर्को निड्स भनेको चाहिँ I think अब अघि नै मैले पोइन्ट जोडेको एक्सप्लोरेसन्सको निडहरू हो, होइन?
अब यो निडहरू फुलफिल हुँदै हुँदै गइसके पछाडि भोलि त्यो एक्जिस्टेन्समा को एक्जिस्टेन्स कसरी क्रिएट गर्ने र हाम्रो जति पनि सिस्टम छ अथवा इन्भाइरोमेन्ट छ, त्यसलाई चाहिँ कसरी चाहिँ अझै इन्हान्स गर्ने, होइन, इफिसियन्ट बनाउने भन्ने हिसाबले सोच्ने हो भने अबको डिरेक्सन भनेको चाहिँ कोल्याबरेसन र को एक्जिस्टेन्स हो, होइन? रोबोटिक्स र रोबोट्स र त्यस पछाडि ह्युमनको कोलाबरेसन। किनभने जस्तै अब अहिले एउटा ठुलो डिस्कसन चलिरहेको छ, म डिफ्रेन्ट प्लेटफर्म्सहरूमा गइरहेको छु, कहिले चाहिँ मेन र वुमेनको चाहिँ इक्वालिटी अचिभ गर्ने भनेर एउटा मेजर क्वेसन छ, होइन? त्यसको क्वेसनको एउटा सोल्युसन चाहिँ एउटा ट्र्याक गर्दै गयो भने चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो बिचमा disparity will be always there। किन? Because of the physicality। किन फिजिक्यालिटी भन्दा अब मान्छेको बडी नै म्यास्कुलाइन छ, फिमेलको बडी नै डेफिनेटली फिमेलवाला नै छ, होइन? भनेपछि म्यास्कुलाइन भनेको मोर अन the physical साइडबाट we are stronger हो। तर भोलि त्यो फिजिकल साइडको कुरा नै म्याटर गर्दैन भने त इक्वालिटी अचिभ हुन सक्ला नि त, होइन? त्यो भनेको ओन्ली इन्टेलिजेन्स मात्र म्याटर गर्छ भने चाहिँ इक्वालिटी अचिभ हुन्छ होला। भनेपछि फिजिक्यालिटी म्याटर नगर्ने अवस्था कतिखेर हो भन्दा जब चाहिँ मान्छेले पनि फिजिकल कामहरू त्यति धेरै इन्गेज हुनु परेन, मान्छे इन सेन्स कि केटाले नै इन्गेज हुनु परेन अथवा केटीले पनि धेरै इन्गेज हुनु परेन। त्यसलाई अझै सरल भाषामा भन्नुपर्दा खाना पकाउने पनि रोबोट, भाँडा माझिदिने पनि रोबोट, होइन? त्यसपछि लुगा धोइदिने पनि रोबोट, सफा गरिदिने पनि रोबोट। भनिसकेपछि हामीले यो जुन भोलिको दिनमा यो सोसियल च्यालेन्जेसहरू छ, त्यसलाई चाहिँ रोबोट र ह्युमनको को एक्जिस्टेन्सले चाहिँ के गरिदिन सक्छौँ भन्दाखेरि त्यो सबैलाई ब्रिज गरिदिन सक्छौँ, होइन? हामीले चाहिँ नेक्स्ट फर्म अफ ह्युम्यानिटीलाई क्रिएट गर्न सक्छौँ, होइन? तर अघि नै भने जस्तै त्यो एउटा डर त्यो रहन्छ, तर त्यसलाई चाहिँ अब यस्तो हो, जसरी यो सबैजनाले पढेकै सुनेकै नै कुरा हो। अब अल्बर्ट आइन्स्टाइनले त्यत्रो न्युक्लियर बमहरू बनाइसकेपछि अब एकजनाको हातमा गयो, न्युक्लियर बमले पड्काइदिन्छ भन्यो, तर भएन नि त। खास हामीले एउटा सिस्टम क्रिएट गर्यो, सिस्टमले चाहिँ के भन्यो, एउटा हार्मोनी चाहिन्छ, हार्मोनी भइसकेपछि we human can live together भन्ने एउटा जुन एउटा फर्मेट अथवा रुल्स रेगुलेसन सेट गरियो, त्यस्तै गरेर with robotics and AI we can also set such kinds of rules and regulations, होइन? जसले चाहिँ के भन्छ भन्दा एज अ एआई अथवा रोबोट्स युज गर्दा these are the ethical guidelines, these are the governance framework, होइन? जुन फ्रेमवर्क फलो गरेपछि फेयरनेस अचिभ गर्न सकिन्छ, इक्वालिटी अचिभ गर्न सकिन्छ, इन्क्लुसिभनेस अचिभ गर्न सकिन्छ, होइन? त्यस पछाडि इन्क्लुसिभ ग्रोथ अचिभ गर्न सकिन्छ, होइन? यो चारवटा मेजर प्रिन्सिपल्सहरू पनि भन्छ। सो यसरी चाहिँ हामीले भोलिको दिनमा हाम्रो ह्युम्यानिटीलाई सेभ गर्न सक्छौँ। तर अब डेफिनेटली मैले भनिहालेँ, robots can be something which can be the next form of human being, एउटा साइड अफ the story त छँदैछ।
That's quite interesting. अनि मैले च्याटमा एउटा क्वेसन देखेको छु फ्रम निशान्त चौलागाई। सो क्वेसन रहेको छ दाइ, my question is how well prepared are large companies like RAND for international collaboration with universities? अनि additionally, how can a newly established AI and robotics company like Crip AI successfully enter the market?
अब हामी जस्तो अर्गनाइजेसन्सहरू चाहिँ बिस्तारै प्रिपेयर्ड हुँदै गइराखेको छौँ in terms of building our own human resources, होइन? जस्तै अब मानौँ एनभिडियाले चाहिँ ग्रुट, आइज्याक ग्रुट जस्तो प्लेटफर्महरू निकालेर भोलि जेनरेस्टिक रोबोटिक्सतिर गइराखेको छ, होइन? भोलि उसले जुन टेक्नोलोजीहरू बिल्ड गरिरहेको छ, खास भन्यो भने हामीले यहाँ रोबोटै बनाउनु पर्दैन, हाम्रो रोबोटले सबै काम गरिदिन्छ भन्न खोजिराखेकै हो, होइन? तर अब हामी जस्तो जसले चाहिँ यस्तो कुराहरू बुझ्छौँ, बुझ्ने मान्छेले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो नेक्स्ट जेनेरेसन्सहरू प्रिपेयर गर्नुपर्छ, त्यो लाइन अफ डिरेक्सनमा अलरेडी इन लाइन गर्नुपर्छ, होइन? त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि भोलि ग्लोबल फर्म अफ इनोभेसन्स त आउला, तर customize need of the innovations चाहिँ हामीले आफैले फुलफिल गर्न सक्छौँ अहिलेदेखि प्रिपेयर भयो भने, होइन? भनेको जस्तै अब अहिलेदेखि नै आफूलाई self train on the days नै न्यू टुल्स एन्ड टेक्नोलोजिज। अब दिपसिक आइरहेको छ, दिपसिकलाई चाहिँ कसरी चाहिँ हाम्रै यहीँ लोकल्ली इन्टिग्रेट गर्ने, त्यत्रो ओपन सोर्स प्लेटफर्महरू छ, लामा मोडलहरूलाई पनि ओपन सोर्स छ, हाम्रै लोकल निडमा कसरी चाहिँ इन्टिग्रेटेड गर्ने, होइन, भन्ने तरिकाले त्यसमा हामी प्रिपेयर भइराखेको छौँ। त्यो कुरा चाहिँ फेरि कस्तो छ भन्दा एकदमै इन्ट्रेस्टिङली हाम्रो लिडिङ इको सिस्टमले चाहिँ कम्प्लिटली बुझिसकेका चाहिँ छैन। किन भन्दाखेरि यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट होइन, जस्तै अघि जसले मैले नाम त हेर्न पाइनँ, क्वेसन सोधिराखेको छौँ। अब ओके, निशान्तले होइन, निशान्तले क्वेसन सोधिराखेको छौँ। जुन लेभल अफ अन्डरस्ट्यान्डिङ निशान्तको छ एज अ डाटा इन्जिनियर होइन, अथवा as an AI engineer, त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो युनिभर्सिटीको लिडरमा छैन क्या, होइन? त्यो भएपछि के हुन्छ भन्दाखेरि युनिभर्सिटीको लिडर त्यो अन्डरस्ट्यान्डिङ बिल्ड नगरिसके पछाडि त नेक्स्ट जेनेरेसनलाई कसले ट्रान्सफर गर्छ त, होइन? हाम्रो कोर्स करिकुलमलाई कसले अपग्रेड गरिदिन्छ त? भनिसकेपछि हामी चाहिँ त्यो एउटा के भन्ने चेन्जमा लागि परिरहेको छौँ, जसमा चाहिँ we are trying to let them understand these things are happening भने चाहिँ त्यो अस्ति भर्खर मैले अघि मेन्सन गरेँ, दुईवटा एआई कन्फरेन्सेसहरू गर्नुको कारणै त्यही हो, किनभने उहाँहरूलाई त्यहाँ ल्याउने, उहाँहरूलाई त्यहाँ राखेर बुझाउने, बुझिसके पछाडि चाहिँ अनि बल्ल उहाँहरूले सोच्ने, होइन? अब मैले त्यो अन्डरस्टिमेट गर्न खोजेको होइन उहाँहरूको पोटेन्सियललाई, तर मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हामीले यस्तो प्लेटफर्महरूमा धेरै काम गर्नुपर्छ जसले चाहिँ के भन्छ अन्डरस्ट्यान्डिङ ओपन अप गरिदियोस् के। हिजै अब नासमा एउटा एआई फर नेसन डेभलपमेन्ट भनेर भन्ने प्रोग्राम भएको थियो, डक्टर सुरेश मानन्धर जसले 30 years back make masters in AI गर्नुभएको थियो, उहाँले एकदमै इजी वेमा how robotics and AI can be useful for the nation भनेर त्यहाँ नेपालको युनिभर्सिटीको लिडर्सहरू हुनुहुन्थ्यो, कम्पनीको लिडर्सहरू पनि हुनुहुन्थ्यो, होइन? उहाँलाई त्यो एउटा ग्लिम्स दिनुभयो क्या। When you get the glimpse and then you start thinking, hey, this is how I can do the next step in education. भनेपछि फर्स्ट स्टेप is education मा इन्टरभेन्सन, जुन हामी कामहरू गरिरहेका छौँ। अर्को हामीले यो जुन जुन नयाँ नयाँमा मार्केटमा आउन खोजिराखेकोहरू छौँ होइन, जस्तै क्रिप होइन। अब I think the first and foremost step is you need to understand where is the space for you to grow होइन, कहाँनिर चाहिँ स्पेस छ त भनिसकेपछि अहिलेको लागि फर्स्ट स्टेप मैले भने यदि मार्केटमा आउने र सर्भाइभ गर्ने अथवा लिड हो भने just go and solve the मार्केटको प्रब्लम। त्यो भनेको अझै मैले स्पेसिफिकली भनिदिन्छु, you can go solve the इन्डस्ट्रीको problem होइन। इन्डस्ट्रीमा धेरै प्रब्लम्सहरू छ, त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ। जस्तै अब अहिले यो सेक्युरिटी पालले उनीहरूको आफ्नै जुन एकदमै यिनीहरूले चाहिँ ह्याक गर्न नमिल्ने गरेर एकदमै सेक्योर सिस्टम्सहरू बनाइरहेको छ, तर एआई बेस्ड सिस्टम बनाउनको लागि ह्याकाथनै गरिरहेको छ होइन। भनेपछि यस्तो खालको कम्पनीजहरूको लागि सोल्युसन बिल्ड गरिदिन सकिन्छ होइन। अझै गभर्मेन्टको साइडमा government are seeking so many AI solutions भनेपछि गभर्मेन्टलाई नै पनि अब अहिले त धेरैले च्याटबट मात्रै हेरिरहेको छ, तर गभर्मेन्टकै सिस्टमलाई इन्टेलिजेन्ट बनाउन सकिन्छ क्या। सफ्टवेयर सिस्टम्स होस् अथवा कुनै पनि एक्जिस्टिङ हार्डवेयर सिस्टम होस्, त्यो एक्जिस्टिङ हार्डवेयर सिस्टम भनेको अहिले मोस्टली चाहिँ आइओटी बेस्ड सिस्टमहरू भनौँ, अब ट्राफिक लाइट सिस्टमलाई नै भन्न सकिन्छ अथवा एग्रिकल्चरमा अब यो इरिगेसन सिस्टमलाई नै भन्न सकिन्छ होइन, त्यसलाई इन्टेलिजेन्ट बनाउनुतिरको लागि पनि लाग्न सकिन्छ। अब मैले इन्डस्ट्रीको कुरा अघि नै त्यो भनिसकेको छु होइन। भनेपछि इन्डस्ट्रीको साइडमा अब अटोमोबिलमा जाने पो हो कि होइन, त्यस पछाडि एगेन सिमेन्ट इन्डस्ट्रीमा गएर सिमेन्टको क्वालिटी मोनिटरिङमा पो हेल्प गर्ने हो कि, अथवा इनर्जीमा गएर हाइड्रो पावरमा गएर चाहिँ त्यहाँनिर रोबोटिक्स एगेन रोबोटिक्स युज गर्न मिल्छ, ड्यामहरूको इन्सपेक्सनको लागि गर्न मिल्छ होइन, त्यहाँ गर्ने पो हो कि। भनेपछि you need to identify a space and there is so many space. किनभने जस्तै हामी काम गरिरहेको छौँ होइन, हाम्रो एउटा लिमिटेड क्यापेसिटी छ एज एन एसोसिएसन। अहिले हामी जस कामै गर्ने regular team is around 40जनाले देशैभरिको प्रब्लम त सल्भ गर्न सक्दैन होइन। भनिसकेपछि त्यो यहाँ अहिले सबैजनाको सानो सानो टिम छ। अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट, जतिजना छौँ you should be able to tap this opportunity. हाम्रो यो whole ecosystem is driven by all of us medium class people.
म पनि कुनै रिच ब्याकग्राउन्डबाट होइन र मलाई लाग्छ यहाँ जतिजना छौँ, you are from the middle class background, होइन? भनेपछि मिडल क्लास ब्याकग्राउन्डबाट गरिराखेको भएर भनेपछि म मेरो पाँचजनाको टिमले गरेर होला, अर्कोको तिनजनाको टिमले गरेर होला, अर्को 10जनाको टिमले गरेर होला भनेपछि यो कलेक्टिभली सबैको लागि अपर्च्युनिटी ओपन गरिदिएको छ। र मैले एडभोकेट के गरिराखेको छु अथवा हामीले के एडभोकेट गरिराखेको छ भने everything should be plus intelligence, होइन, अथवा प्लस एआई। जे पनि छ त्यसमा अपग्रेड गर्नुहोस्, जे पनि छ त्यसमा इन्टेलिजेन्स राख्नुहोस्, होइन? अब त्यसले डेफिनेटली कति ठाउँमा अलिअलि ट्रेडिसनल जबलाई लस त गर्ला, तर इफिसियन्सी दिने हो नि त। हाम्रो त कन्ट्रीको डेभलपमेन्ट चाहिरहेछ हामीलाई, त्यो त इफिसियन्ट सिस्टम भएपछि नै कन्ट्रीको डेभलपमेन्ट हुन्छ। भनेपछि त्यो इफिसियन्ट सिस्टम बनाउनको लागि wherever you are seeing an inefficient system, come up with the solution, make it efficient, you will earn a lot, you will be sustain. अनि ग्लोबल पनि जान सकिन्छ, किनभने ग्लोबल्ली पनि त इनएफिसियन्ट सिस्टम छ। त्यही भएर त एलन मस्कले डोजेलाई लिड गरिरहेको छ नि त। Even in the US there is a inefficient system.
अब त्यसै गरी हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अनि I believe this session is going to be really informative and well entertaining अनि कुनै हिसाबले philosophical for our listeners. And once again पनि दाइ, like thank you very much for your gracious presence. धेरै धेरै धन्यवाद हजुरलाई।
अब मेरो इन्भिटेसन फर you all, होइन, किनभने मैले जसरी सेयर गरेँ, हामी चाहिँ एउटा मिसनमा छौँ, इन्टेलिजेन्ट रोबोटिक्स इन्डस्ट्री क्रिएट गर्ने भनेर, by 2030 robotics industry create गर्ने भनेर लागिरहेका छौँ। Join Robotics Association of Nepal as a member, होइन? हामीसँग रिसोर्सेस जति छ त्यो खास हाम्रो कम्युनिटीलाई दिइरहेछौँ हामीले। अहिले जति पनि स्टार्टअपहरू आइरहेछ रोबोटिक्समा, हामीले कुनै न कुनै बेलामा सबैलाई सपोर्ट गरेका छौँ, होइन? अनि we would love to support you guys, होइन? एक्सेस टु इन्टरनेसनल मार्केट चाहियो, we are there. Access to the नेपालको टप लिडर्सहरू चाहियो, we are there. Access to the government चाहियो, we are there, होइन? Access to the private sector चाहियो, we are there. Access to the education system चाहियो, we are there. भनेपछि you can join us at Robotics Association of Nepal. Expertise चाहियो, ट्रेनिङ चाहियो, वर्कसप चाहियो, होइन, त्यो सबै हामीले दिन सक्छौँ। तर भन्न खोजेको चाहिँ एकदमै हामी खत्रै रिसोर्सफुल चाहिँ होइन, तर जे छ त्यो हामी चाहिँ अभाइलेबल गरिदिन सक्छौँ। As soon as you guys join us and then मलाई थाहा छ, एउटा मलाई के मनपर्छ भन्दाखेरि I really appreciate प्रवेश पनि, you guys have the talent. हामीभन्दा अझै धेरै क्रिटिकल भएर त्यो हुन्छ नि, फास्ट लर्निङ क्यापासिटी छ केटाहरूसँग, होइन, अथवा लेडिजहरू जतिजना केटीहरू पनि जोइन गरिरहेका छौँ, होइन, सबैजनासँग छ त्यो पोटेन्सियल। त्यो पोटेन्सियललाई हामी चाहिँ ट्याप गर्न चाहन्छौँ अथवा सँगैसँगै त्यसलाई अगाडि बढाउन चाहन्छौँ। मैले अहिले स्कुलहरूसँग, हाम्रो चाहिँ स्कुल पार्टनरसिपहरू धेरै छ, अनि स्कुलको लिडर्सहरूलाई के भनिरहेको छु भन्दाखेरि we are underestimating the power of youth. हाम्रो यङ जेनेरेसनको जुन पोटेन्सियल छ त्यसलाई तपाईँहरूले नजरअन्दाज गरिरहनु भएको छ। यो बच्चाहरूले केही गर्न सक्नु हुँदैन भन्नुहुन्छ यार। आजको दिनमा हामीले 1 र 2 क्लासको बच्चाहरूलाई मल्टिमिटर, रेसिस्टर, क्यापासिटर सिकाउँदाखेरि सब बुझिरहेछ, सब भनिरहेछ, होइन? कण्ठ गरे होइन, तर उनीहरूको दिमागमा छिरिरहेछ कि this things they do भनेर क्या, होइन? भनिसकेपछि त्यो क्यापासिटी त हाम्रो नेक्स्ट जेनेरेसनले बिल्ड गरेर आइरहेछ। भनेपछि अब I really के अरे अप्रिसिएट त्यो क्यापासिटी you guys have. त्यो क्यापासिटीलाई लेभरेज गरौँ, त्यो क्यापासिटीमा वर्क गरौँ। कन्टिन्युस मेहनत चाहिन्छ। मैले अघि नै भने 2012मा म यो जर्नी सुरु गरेर 13मा आइसक्दाखेरि एउटा लेभलको त्यो सेप भएको छ भने you guys also need to do it continuously. अझै 5-4 इयर्स 10 इयर्ससम्म लाग्नुहोस्। तपाईँहरू नेसनल्ली मात्रै होइन, इन्टरनेसनल्ली पनि you will achieve a lot of thing. तर कन्टिन्युस जर्नीको लागि जानुपर्ने हुन्छ। ऱ्यान्डमै मेम्बर्स हुनुहोस्, त्यो त अब मैले त्यति मार्केटिङ त गर्नै पऱ्यो अब होइन, एसोसिएसनमा आउनुहोस् भन्नको लागि त खास त दाइ कसरी आउँ भन्नुपर्ने हो, तैपनि अब ओपनली ल सबैजनालाई आऊ है भन्न त परिहाल्यो, होइन? सो you join अस. अनि त्यस पछाडि हामीले कति सपोर्ट गर्न सक्छौँ सपोर्ट गरिहाल्छौँ। कोही नआउँदाखेरि पनि केही फरक पर्दैन। You continue the journey of robotics, AI, intelligence, ड्रोनमा कोही छ भने ड्रोन्स, होइन, कोडिङ छ भने coding. You will achieve a lot of things. कहीँ डाइभर्ट हुनु पर्दैन। ग्लोबल्ली यत्तिको इन्टेलिजेन्ट जेनेरेसन्सलाई जसले पनि अपर्च्युनिटी दिन्छ, ढुक्क भएर अगाडि बढ्दा हुन्छ।
हजुर दाइ, thank you so much for the opportunities. I guess धेरै हामीले युटिलाइज गर्न सकिन्छ। सो अफिसियल्ली अब I would like to invite Dipesh Dhungana to end the program.
Okay, thank you Prajwal Subedi sir, thank you, thank you so much. अनि त्यसपछि आदरणीय विकास गुरुङ सरप्रति पनि हार्दिक आभार। अब मान्छेले ज्ञानले भन्दा पनि अनुभवले मान्छेलाई धेरै कुरा सिकाउँछ भनेर भन्छ नि, त्यस्तै अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ थोरै तलमाथि पर्न सक्छ, गल्तीबाट नै धेरै कुराहरू सिकिन्छ। त्यसै गरी अब उहाँले भन्नुभएका कुराहरू अवश्य नै हामी त्यहाँबाट प्रेरित हुनेछौँ। हाम्रो अब अहिलेको यो भर्खर स्टार्टअप छ भनेपछि हामीलाई धेरै कुराहरू हजुरको वचन र त्यसपछि हजुरको अनुभवले हामीलाई धेरै कुराहरू सिक्ने अवसर प्रदान गर्छ। म अहिले पछि आफ्नो केही शब्दहरू राख्छु। आदरणीय प्रवेश सर, सिइओ सरलाई प्लिज एकचोटि आफ्नो केही छ कि राखिदिनु हुन हार्दिक अनुरोध गर्छु सर, प्लिज।
फेरि पनि धन्यवाद दिपेश सर। सर्वप्रथम त विकास सरले भन्नुभएको कुरा एकदमै खुसी लाग्यो, मनमै छोयो। लाइक उहाँले प्रोभाइड गर्नुभएको नलेजहरू एकदमै फ्रुटफुल भयो हामी र हाम्रो समक्ष टिमको लागि, क्रिप एआईको टिमको लागि। र उहाँले अघि जुन भन्नुभयो विष्णु भगवान्ले हामीलाई बनाउनु भयो, हामीले रोबोट बनाउँछौँ, यो कुराले चाहिँ टक्क मनमा छ यो मेरो चाहिँ। किन भन्दाखेरि मैले पनि एआईको बारेमा धेरै रिसर्च गरेर हुन्छु। मैले रिसर्च गरेर मैले शिक्षा मन्त्रालय, शिक्षा मन्त्री, प्रविधि मन्त्रालय अथवा प्रधानमन्त्री समक्ष पनि मैले रिसर्च प्रोजेक्ट बुझाएको थिएँ। एआईको बारेमा रिसर्च गरेर मैले इभन एउटा बुक पनि लेखेको छु, the last human protocol भन्ने, एआईको बारेमा छ, यो पनि रोबोटिक्सको बारेमा छ, रोबोट सिभिलाइजेसन्सको बारेमा छ। अर्को नेक्स्ट इरा भनेको यो अर्थलाई रुल गर्न सक्ने भनेको रोबोटले नै छ भनेर मैले यो बुकमा 335 पेजेसको छ यो बुक, 2 वर्ष लगाएर यो बुक पनि लेखेको छु। लाइक अर्को मेन कुरा भनेको चाहिँ म जहाँ पनि जान्छु, लाइक प्रोग्राममा जान्छु होला, इन्टरभ्यूमा जाँदा, पोडकास्टमा जाँदाखेरि मलाई सोध्ने क्वेसन चाहिँ एउटा एकदमै फेमस क्वेसन हो कि will AI replace human भनेर, कि एआईले हामी ह्युमनलाई रिप्लेस गर्न सक्छ कि सक्दैन भनेर। सो अब भविष्यमा गर्न सक्छ म कसरी भनौँ, गर्न सक्दैन म के अर्थमा भन्न सक्छु। त्यही भएर मैले चाहिँ एआईको बारेमा ल पनि बनाएको थिएँ, 7वटा ल र 5वटा थ्योरी पनि लेखेको थिएँ। र वर्ल्डमै एआई र ह्युमनलाई दुवैजनालाई कनेक्ट गरेर एउटा फ्रेमवर्कमा ल बनाएको रहेछु मैले। र यो बुकमा पनि रोबोट सिभिलाइजेसन्सको बारेमा धेरै रिसर्च गरेर मैले लेखेको थिएँ। सो यो बुक लेख्ने क्रममा पनि एउटा मेन पोइन्ट चाहिँ थियो, भगवान्ले हामीलाई बनाउनु भयो, अब हामीले रोबोट बनाउँछौँ भनेर। त्यो कुरा चाहिँ एकदमै मनमा छ। यो अरू समग्रमा भन्नुपर्दा आजको यो सेसन्स, यो पोडकास्ट एकदमै राम्रो भयो, एकदमै खुसी लाग्यो। विकास सरको आवाज, उहाँको भोइस सुन्न पाएँ, एकदमै राम्रो लाग्यो। धेरै कुराहरू हामीले सिक्न पायौँ र क्रिप्ट एआईले उहाँले भन्नुभएको भोइस हामी इम्प्लिमेन्ट गर्नेछौँ। एकदमै खुसी लाग्यो। Thank you so much Vikas sir, फेरि पनि thank you.
Okay, thank you sir, thank you, thank you so much. त्यसै गरी मैले अघि अब बिचैमा पोडकास्टको बिचमा कुराकानीलाई अगाडि नलिएर आउँ भनेर हामीसँग हाम्रो आदरणीय चिफ एआई अफिसर आदरणीय निशान्त चौलागाई सर हामीसँग हुनुहुन्छ। एकचोटि उहाँले पनि आफ्नो केही कुराहरू राखिदिनुहुन्थ्यो कि, please sir.
Hello everyone, my name is Nishant Chaulagai र I am the Chief AI Officer of Crip AI. र विकास सरको I was मैले 12मा पढ्दाखेरि I was member of RAN as well, जहाँ चाहिँ पेन्टागनबाट ओमकार दाईसँग ट्रिनिटीमा प्रोजेक्ट गरेको थिएँ ऱ्यानसँगको लागि। र अनि in back to the January I was in Nepal and मैले त्यहाँ पनि विकास दाईको सेन्ट जेभियर कलेजमा कन्फरेन्स एटेन्ड गरेको थिएँ र विकास सरलाई वान टु वान यसरी आफ्नो क्रिप एआईकै कम्पनीमा र अनि पिपिआईको ग्रोथ कसरी हुन्छ भनेर उहाँको सुझाव सुन्न पाउँदा एकदमै खुसी छु।
Nishant, thank you for mentioning about your past होइन। मलाई एकदम खुसी लाग्यो। ओमकार र म चाहिँ जहिले पनि यो कुरा गर्छौँ कि हामीले ब्याक इन टाइम जस्तै पेन्टागनमा होस् अथवा ट्रिनिटीमा होस् अथवा केएमसीहरूमा होस् होइन, यस्तो वर्कसपहरू ट्रेनिङहरू टन्नै गरेका छौँ। मोस्ट प्रोबेबली निशान्तले पनि त्यो वर्कसपहरू लिएको होला। र निशान्त चाहिँ अहिले you're interning in Samsung भने होइन?
हजुर, मैले I have done already र म चाहिँ अब लास्ट इयरमा छु, एआई ग्राजुएट हुनको लागि चाहिँ लास्ट सेमेस्टरमा छु।
Okay, that's a proud moment. मैले त्यो थाहा नपाइकन पनि मैले अघि भने नि, हामीसँग युथसँग त्यो यति धेरै इमेन्स ट्यालेन्ट छ, यति पोटेन्सियल छ, जुनलाई चाहिँ खास अन्डर एस्टिमेट गरेको छ क्या। अनि you guys need take that front, show the world कि सो the नेपालै भन्छु म त, अझै वर्ल्डलाई पछि देखाउनु चाहिँ सो the Nepal कि हामीसँग यति धेरै ट्यालेन्ट छ र we are doing so many amazing jobs. कोही पनि पिएचडी गरेर बुढा भएर मात्र गर्नु पर्दैन, यङमा नै हामीले we can do many amazing things भनेर। Dipesh?
Hello, am I audible?
सुन्दा।
Okay, ल सरले आफ्नो कुराकानीहरू सबै कुराहरू राख्नुभयो अरे। त्यही मैले अघि भनिहालेँ, जस्तै अब सानो सानो पाइलाले नै एउटा ठुलो गन्तव्य तय गर्छ भने जस्तै, अनि त्यसपछि अब थोपा थोपा मिलेर सागर बन्छ भन्छन् नि, हो त्यसै गरी अब सिक्दैछौँ केही कुराहरू, आफूलाई थोरै थाहा छ, धेरै ज्ञान बटुल्न बाँकी छ। अनि आदरणीय विकास गुरुङ सरको पनि कुराकानीहरूलाई मध्यनजर गर्दै उहाँको बाणीहरूले हामीलाई अवश्य नै प्रभावित गर्नेछ। त्यसपछि यो कुराहरूलाई मध्यनजरमा राखेर हामी अगाडि बढ्नेछौँ। मलाई लाग्छ अब आजको हाम्रो यो सेसन फर्मली इन्ड भइसकेको छ। अरू कसैको केही क्वेरिज केही कसो छ भने सरले त्यहाँ आफ्नो नम्बर पनि छोडिदिनु भएको जस्तो लाग्छ, सबैले त्यहाँ राख्नुहोला। आजको लागि यो मिटिङ यहीँ नै, पुनः फेरि भेटौँला। सबैमा शुभ सन्ध्या, good night everyone.
Bye bye everyone.